नेपालीनेपाली.com।
प्यानल डिस्कसन छ, एकदमै सटिक रूपमा विशेष गरी मिडिया र गैर आवासीय नेपाली सङ्घमा आएका कुराहरू पनि आउँछन्। तसर्थ हामी गैर आवासीय नेपाली सङ्घमा अलिकति यो मिडियासँग अब्बल रहनुभएका गैर आवासीय नेपाली सङ्घको तर्फबाट पूर्व अध्यक्ष तथा वर्तमान प्रमुख संरक्षक जीवा लामिछानेज्यूलाई प्यानलमा उभाएका छौँ। जोरदार ताली। र विशेष गरी उहाँले युरोपको नेपाली मिडियामा जस्तो एनआरएनसँगको सहकार्य कस्तो छ, कस्तो हुनुपर्छ यो विषयमा राखिदिनु भयो भने कम्तीमा हामी पत्रकार साथीहरू हामीले जुन दिन खोजेका छौँ त्यसलाई राम्रो हुन्थ्यो। मैले केही दिन अगाडि उहाँलाई इमेल गरेर यो टपिक्सको बारेमा पनि जानकारी गराइसकेको छु। प्यानलिस्टलाई पाएका छौँ जो बीबीसीमा 3 दशक लामो समय काम गर्नुभएका खगेन्द्र नेपाली, बीबीसी नेपाली सेवाका पूर्व प्रमुख हुनुहुन्छ। कृपया खगेन्द्र नेपालीज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी अहिले बीबीसी नेपाली सेवामा कार्यरत पत्रकार म यहाँ आमन्त्रण गर्न चाहन्छु भगीरथ योगीज्यूलाई। विशेष गरी सूचना विधिको विकास खबर.com सर्वाधिक रूपमा हेर्ने गरिन्छ, त्यसको हामी सम्पादकलाई यहाँ पाएका छौँ अरुण बरालज्यू। म उहाँलाई अगाडि बढाउन चाहन्छु। विशेष गरी काठमाडौँको डेस्कबाट हेर्दाखेरि प्रवासबाट हामी कलम चलाउनेहरूको विषयमा उहाँले के भन्नुहुन्छ त, काठमाडौँको डेस्कबाट प्रवास डायस्पोराबाट लेख्नेहरूको अथवा जुन किसिमको एउटा सोच छ, विचार छ, उहाँलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो विषयमा केन्द्रित रहिदिनु हुन अनुरोध गर्न चाहन्छु भने अहिले युरोपबाट सम्पूर्ण जति पनि पत्रकारहरू छन् उनीहरूको तर्फबाट युरोपबाट कलम चलाइरहेका पत्रकार चिरन शर्मा जो यहाँका पत्रकारहरूको बारेमा प्रवासको युरोपको विशेष गरी पत्रकारहरूको अवस्था कस्तो छ यो विषयमा उहाँले आफ्नो विचार राख्नुहुनेछ। र गर्छु चिरनजीबाट।
बसन्त, म सिधै विषय प्रवेश गरेँ। यसमा युरोपमा नेपाली मिडियाको अवस्था भनेको विषयमा चाहिँ केही कुराहरू राखिदिनु न उहाँले आग्रह गर्नुभएको छ। र सुरुमा म ब्रिटेनबाट सुरु गर्छु। बेलायतमा 1960को दशकपछि नेपाली पत्रकारिता सुरु भएको त्यहाँ एउटा इतिहास छ। र सुरुका दिनमा चाहिँ हातले लेखेर नेपाली यति पत्र भन्ने एउटा पत्रिका निस्केको भन्ने इतिहास छ। र त्यति बेला हातले लेखेर पत्रकारिता सुरु गर्नुभएको चिरञ्जीव खनाल दाइ पनि अगाडि हुनुहुन्छ। र नेपाली मिडिया अन्तर्गत नेपाली टेलिभिजन 24 घन्टा छ त्यहाँ, अनि गभर्मेन्टको फन्डिङमा बीबीसी नेपाली सेवा र बिएफबिएच रेडियो त्यहाँ सक्रिय छ। त्यसका अतिरिक्त 4-5वटा अनलाइनहरू छन्। र हामीहरू विशेष गरी नेपालको मूलधारको मिडियामा कान्तिपुर, नागरिक र सेतोपाटीको हामी रिपोर्टरहरू त्यहाँ छौँ र हामीहरू त्यहाँबाट रिपोर्टिङ गरिराखेका छौँ। समग्रमा ब्रिटेनको त्यही नै हो। र बाँकी युरोपमा पनि नेपाली टेलिभिजन युकेबाट सञ्चालित जुन छ त्यो चाहिँ विभिन्न माध्यमबाट युरोपका अरू देशहरूमा पनि हेर्न सकिने अवस्था छ। र अरू अनलाइनहरू नै हो। यता साप्ताहिक पत्रिकाहरू, बेल्जियमको म त्यति स्योर भएन, बेल्जियममा साप्ताहिक पत्रिका पहिला थियो, अहिले छ छैन थाहा छैन। र बेलायतमा पनि दुईवटा साप्ताहिक पत्रिका विगत 8-10 वर्षदेखि कन्टिन्यू चलेको अवस्था छ। र युरोपमा सबैभन्दा बलियो पत्रकारिता गरेको अवस्था भनेको बेलायतबाटै हो। र बाँकी देशहरूमा नेपालीहरूको सङ्ख्या पनि कम र अब त्यहाँको विषयवस्तुहरू पनि कम भएको हुँदाखेरि त्यति धेरै व्यावसायिक रूपमा काम गर्ने अवस्था बनिसकेको छैन। केही बेल्जियम, स्पेन लगायतका देशहरूमा चाहिँ उपस्थिति साथीहरूको राम्रै छ। र अब च्यालेन्जिङहरू भनेको चाहिँ एउटा पत्रकारिता भनेको नै नवीन सिंहजीले भने जस्तै अरूको जस्तै पेसा हो यो, अरू डक्टर इन्जिनियर जस्तै यो पनि पत्रकारिता पेसा हो भन्ने त्यो विषयवस्तु हामीले नेपाली कम्युनिटीमा बुझाउन नसकेको अवस्था छ। अब यो त्यसको पछाडि के हो भन्दाखेरि यसले व्यापार गर्दैन र एउटा रेस्टुरेन्ट व्यवसायी बन्न सक्दैन, एउटा मिडिया व्यवसायी बन्न सक्छ भन्ने खालको त्यो खालको म्यासेज हामीहरूले दिन सकेका छैनौँ। र युरोपबाट पछिल्लो समयमा हामीले काम गर्दाखेरि हामीहरूले देखाएको एउटा प्रस्तुति के हो भन्दाखेरि हामी कमसेकम क्षमतावान छौँ। हामीहरू बेलायतमा, युरोपमा जहाँ बसेर पनि नेपाली सञ्चार माध्यमहरू सञ्चालन गर्ने क्षमता हामीसँग छ भन्ने कुरा प्रमाणित गरिसकेको अवस्था छ। र यसको सबैभन्दा पछाडि यो व्यावसायिक बन्न नसक्नुको कारण गैर आवासीय नेपालीहरूको यसमा लगानी छैन, सबै लगानी नेपालमा गर्दछ। त्यो भन्दाखेरि सबैलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि जीवा दाइले जसरी लगानी नेपालमा कान्तिपुर टेलिभिजन सुरु गर्दाखेरि अब त्यति बेला नाफा हुन्थ्यो हुन्थेन, एउटा च्यालेन्ज बोकेर सुरु गर्नुभएको थियो, अहिले नेपालको नम्बर 1 भएको छ भने यस्तै खालको इन्भेस्टमेन्ट आयो भनेदेखि विदेशमा बसेर पनि हामीहरू जस्तो काम कलम चलाउने पत्रकारहरूले पनि जागिर खाने अवस्थाहरू रहन्छ। र धेरैको के छ भन्दा यो भोलिन्टियरहरू हुने यिनीहरू अब यिनीहरूले स्वयंसेवक रूपमा काम गरेका छन् भने त्यसलाई चाहिँ त्यो कमजोरीलाई लिएर अलिकति त्यो न्युजलाई पनि अलि नजरअन्दाज गर्ने त्यस्तो खालको परिपाटी पनि छ। हामी भोलिन्टियरै भयो भने हामीले लेखेको कलम कति बलियो छ, त्यसले त्यो समाचार कसरी दिएको छ, त्यसलाई चाहिँ अलिकति साथीहरूले बुझिदिनु पर्ने हुन्छ। अर्को कुरा चाहिँ समाचार छापिसकेपछि आइसकेका जति कुराहरू छन् त्यसलाई चाहिँ कसरी रियाक्ट गर्ने भन्ने कुरा चाहिँ अलिकति सोसाइटीमा रिडरहरूमा पनि अलिकति ज्ञान नभएको हो कि अब चित्त बुझेन समाचार भनेदेखि त्यसको पनि एउटा प्रोसेस हुन्छ, त्यसलाई सम्पादकलाई चिठी लेख्ने हुन्छ अथवा हरेक त्यो एउटा प्रोसेसमा नजाने र अलिकति पत्रकारहरूले लेखेको हिसाबले अलिकति ह्यासल गर्ने खालले त्यस्तो खालको परिपाटी विभिन्न देशहरूमा छ। त्यो चाहिँ अहिले बिस्तारै बिस्तारै हट्दै गइराखेको अवस्था छ। र अर्को कुरा अघि उपेन्द्र डाक्टर साहबले भने जस्तै यो हामी ऐनै हौँ, हामी यसलाई फुटाउन पनि दिँदैनौँ, यसमा दाग पनि लाउन दिँदैनौँ। कमसेकम तपाईँहरू सोसाइटीको मान्छेहरू, खास गरी सङ्घ संस्थाको प्रतिनिधित्व गर्नेहरूले चाहिँ अलिकति आफ्नो चेहरा अलि उज्यालो, अलिकति हँसिलो राख्नु भनेदेखि त्यहाँ त्यस्तै नै प्रतिबिम्ब हुन्छ भन्दै मेरो छोटो वक्तव्य बिताउनु। Thank you.
धन्यवाद। यहाँ महामहिमज्यू पनि हुनुहुन्छ र मेरा सबै आदरणीय दिग्गजहरू हुनुहुन्छ, पत्रकार साथीहरू। मलाई चाहिँ म यो पहिलोचोटि युरोप आएको, खासमा वर्गको हिसाबले अरब जानुपर्ने वर्गको मान्छे हो, तर परिस्थितिले मलाई पत्रकार बनायो र अहिले काठमाडौँमा अनलाईनखबर.कमको जिम्मामा छ र एउटा सामान्य परिवारको मान्छेले पनि मिहिनेत गरेर पत्रकारितामा कति प्रगति गर्न सक्छ भन्ने कुरा अनलाईनखबर.कम आफैमा उदाहरण हो। तर म यो दाबी गर्दिनँ हामी कमजोरी रहित छौँ, हामीले केही कमजोरी गरेका छैनौँ, फाइन छौँ भनेर दाबी गर्दिनँ। हामी सिक्दै यो ठाउँसम्म आएका छौँ। खालि 5 मिनट समय छ र मलाई एकदम खुसी केमा लाग्यो भने पहिलोपटक युरोप आउँदा मैले यो जुन खालको एकदमै राम्रो इन्टरेक्सन भइराखेको पाएँ, त्यसले मलाई मेरो पत्रकारिताको जीवनमा नै धेरै कुराहरू सिक्नलाई मद्दत पुर्यायो। त्यसका लागि म साथीहरूलाई धेरै धेरै आभार व्यक्त गर्छु। म अलिकति बढी नेगेटिभ कुरा पनि बोकेर आएको थिएँ, तर साथीहरूले यत्रो यो यस्तो कष्ट भएको ठाउँमा बसेर यत्रो राम्रो तरिकाले काम गर्नुभएको देखेपछि त्यो कुरामा मैले अलिकति रिथिङ्क गर्नुपर्छ जस्तो पनि ठानेँ। तर मलाई उपेन्द्र दाईले एउटा हिम्मत दिनुभएको छ, ऐनामा जस्तो देखिन्छ त्यो देखाउनै पर्छ। वास्तवमा पत्रकारितामा पनि के भन्छ भने नेगेटिभ मात्रै कुरा गर्नु हुँदैन, सकारात्मक कुरा गर्नुपर्छ भन्दा भन्दै ऐनामा कालो देखियो भने सेतो छ भनेर त हुँदैन। शेष घले दाईले अघि एउटा क्रेडिबिलिटीको कुरा गर्नुभयो। म दुईजना आदरणीय दाईहरूकै भनाइलाई सापट लिएर भन्ने हो भने उहाँहरूले नै जिस्ट बताउनु भएको छ। तर त्योभन्दा अगाडि म एउटा कुरा कहाँबाट सुरु गर्छु भने म रहरले चाहिँ धेरै पत्रकार होइन, मलाई एकचोटि सुधीर शर्माजीले भन्नुहुन्थ्यो त न्युजमा भन्दा भ्युजमा काम गर्ने खालको मान्छे होस् भन्नुहुन्थ्यो। उहाँको त्यो मूल्याङ्कन मलाई साह्रै सही मूल्याङ्कन गर्नुभयो जस्तो लाग्थ्यो। यो मैले कानुन पढ्दाखेरि सेभेग्नी पढेँ, आदरणीय दाइ यहीँ हुनुहुन्छ, उहाँलाई धेरै थाहा छ। सेभेग्नी जर्मनकै रहेछन्, उनी विधिशास्त्री। त्यस पछाडि सोसियोलोजी पढ्दाखेरि हामीले मार्क्स वेबर पनि जर्मनकै पढ्यौँ। अब कार्ल मार्क्स त झन् अहिलेसम्म पनि अब कसैका लागि दुःखको कसैका लागि आस्थाको विषय जर्मनकै मान्छेको भएको छ। यो आधा नेपाल चाहिँ नेपालबाट बाहिर गइसक्यो अनि हामी बसेका छौँ दुखियाहरू। यति विरक्त लाग्छ हेर्नुहोस्। मैले यो प्रसङ्ग किन अलिकति फिलोसोफिकल प्रसङ्ग किन ल्याउँदैछु भने एकजना साथीले अस्ति भन्नुभयो मधेसलाई राज्यले हेरेन भन्नुभयो, पत्रकार साथी बसेर गफ गरेको थियौँ। ए साथी त्यो संविधान सभा भवनदेखि पछाडि आउनुहोस् त खरीको फेदमा, म तपाईँलाई त्यहाँ देखाउँछु। म प्रत्येक दिन त्यहाँबाट आउँछु र मेरो जुत्ता चाहिँ हिलो भएको हुन्छ। राज्यले त संविधान सभाको छतबाट हेर्दाखेरि देखिने ठाउँसम्म पनि हेरेन, तपाईँ किन मधेसको कुरो मात्रै गर्नुहुन्छ? मैले त्यो भनेँ। अनि यति छटपट्टि लाग्छ हेर्नुहोस्, कहिले भन्छ परिवारको मान्छेले डिबी भर, कहिले भन्छ अरब जा, अरब जा भन्ने त भन्नु छोडिसक्यो होइन। अरब जा भन्दा भन्दै छोडेर पत्रकारितामा पहिले साइकलमा पत्रिका नै बेचेर हिँड्यो होइन, त्यसरी लाग्यो। डिबी भर, डिबी भरिँदैन, बसिन्छ, देशै बस्ने भनेर बसेका छौँ। तर कहिले देशमा बस्नेले बाहिरकालाई गाली गरेको देखिन्छ सोसियल मिडियामा, तिमीहरू बाहिर बसेर यत्रो ठुलो कुरो गर्ने, बिग्रियो देश भनेर गाली गर्ने भनेको सुनिन्छ। तर बाहिर गइसकेपछि देशलाई कति चिन्ता हुन्छ, कति माया हुन्छ। म अरू कुरा डिस्क्लोज गर्दिनँ। शेष दाईले लापराकमा घर बनाइदिन खोज्दाखेरि राज्यले दिएन, टाइममा अनुमति दिएन, कारण केही थिएन। त्यो जिम्मेवार ठाउँमा बसेका मान्छेहरूलाई अमेरिका घुमाइदिनु पर्ने, अस्ट्रेलिया घुमाइदिनु पर्ने, कारण त्यति थियो। केही माग थिएन, अरू हुँदैन, नीतिले दिँदैन भन्ने। म अहिले डिस्क्लोज गर्दिनँ अरू कुरो, मलाई थाहा छ त्यो इन्फर्मेसन, मैले लेखिनँ पनि, किनभने मैले पाएको इन्फर्मेसन त्यो एक ढङ्गको चाहिँ अलिकति अब त्यो एक्सपोज गर्ने गरेको इन्फर्मेसन थिएन, मैले लेखिनँ। गर्छु भने तपाईँहरू अब यहाँ सम्मानित पनि हुनुभयो आदरणीय दिदी होइन, तपाईँहरू देशका लागि यति धेरै चिन्ता गर्नुहुन्छ, यस्तो गरौँ मेरो देश मेरो नेपाल भन्नुहुन्छ, तर हालत त्यहाँ कस्तो छ भन्नुहुन्छ भने तपाईँहरूले लगेर जहाँ लगाउनुहुन्छ त्यो सबै करप्सनमा जान्छ, उनीहरूको आफ्नो नीतिगत भ्रष्टाचारमा जान्छ, भेटायो भने खानेदेखि बाहेक अरू केही छैन। त्यस्तो खालको हरिकङ्गाल भएको छ मुलुक। जति विकास भएको छ निजी क्षेत्रले गरेको छ। जस्तो कतारमा मैले एयरपोर्टमा देखेँ, प्रत्येक ठाउँमा ठोकिने, कुममा ठोकिने साथीहरू हाम्रो नेपाली दाजुभाइहरू छन्। आखिर निजी क्षेत्रको रेमिटेन्सले, निजी क्षेत्रले गरेको कन्ट्रिब्युसनले देश बनेको छ। तपाईँहरू यत्रो भन्नुहुन्छ बनाऊ नेपाल बनाऊ गरौँ भन्नुहुन्छ, तपाईँहरूको भावनाको त्यहाँ प्रस्तुति गर्ने ठाउँ छैन। भर्खर म आउँदाखेरि अस्तिको दिन मात्रै म कुलमान घिसिङजीसँग भेटेर आएको, उहाँमा फ्रस्ट्रेसन छ अहिले। के भन्नुहुन्छ भने एलइडी बल्ब किन्न खोजेँ दिएन, सोलर किन्न खोजेँ मिल्दैन भन्यो, तल ढल्केबरको त्यो ठेकदारले कामै गरिदिएन, भरतपुर बर्दघाटको ठेकदारले कामै गरिदिँदैन, जबकि उताबाट विद्युत ल्याउनका लागि पनि ट्रान्समिसन लाइन चाहिँ पर्याप्त छैन। हेर्नुहोस्, लोड सेडिङ अन्त्य हुँदा मात्रै धेरै व्यवसायीहरू ऋणबाट मुक्त भएको छ देशमा, तर उहाँमा अहिले फ्रस्ट्रेसन छ। अनि के यो शक्तिले सरापे हो भने जस्तो भएको देश? त्यसले गर्दा मैले यो प्रसङ्ग किन ल्याएको भने तपाईँहरू युरोपमा भएको नेपाली दाजुभाइहरूले अब यो कसको समाचारमा कसको नाम आयो कि आएन भनेर तपाईँहरू झगडा गर्ने ठाउँमा हुनुहुन्न। यो मार्क्स वेबर जन्मेको ठाउँ, यो समाजशास्त्री जन्मेको ठाउँ, विधिशास्त्री जन्मेको ठाउँ, राजनीतिशास्त्री जन्मेको ठाउँमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले देश बचाउनुपर्छ। अब तपाईँहरूले ब्रेनको काम गर्नुपर्छ, नलेज ब्याङ्कको काम गर्नुपर्छ तपाईँहरूले, तब मात्रै देश बन्छ। मैले यो मेरो पत्रकारितातिर छोयो कि छोएन मलाई थाहा छैन, तर मैले यो कुरो किन भन्न खोजेँ भने अब रिनासा पनि यही, पुनर्जागरणको युग पनि यही युरोपबाटै भएको हो। अब एक ढङ्गको आर्य सभ्यता संस्कृतिको कुरा गर्ने हो भने पनि जर्मनीहरूसँग पूर्वीयको धेरै मिल्छ, पश्चिमाको जतिसुकै दावा गरे पनि त्यसको जस चाहिँ जर्मनीले नै पाउँछ। अनि यो जर्मनी लगायतका युरोपियन भूमिमा जति नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले जति तरक्की गर्नुभएको छ, यत्रो उद्योग व्यवसाय सारा गर्नुभएको छ र देशका लागि यत्रो भूकम्प जाँदाखेरि तपाईँहरू यहाँबाट खटपटेर त्यहाँ केही कन्ट्रिब्युसन गर्नुहुन्छ, यति मात्रै गर्नु भनेको चाहिँ यो साह्रै कस्मेटिक मात्रै हो। त्यस कारणले अब तपाईँहरूले चेन्ज कसरी गराउने, पोलिसीमा चेन्ज कसरी गराउने, राजनीतिमा चेन्ज कसरी गराउने, कि तपाईँहरूले युरोपबाट कोही पठाइदिने पो हो कि उता, अब आफै राष्ट्रपति प्रधानमन्त्री बनाउने मान्छे पठाउने हो कि अब तपाईँहरू आफै जाने हो कि होइन भने त्यसलाई कस्तो संस्कृति, कस्तो सभ्यता, कस्तो कल्चर डेभलप गराउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। यो कुरा चाहिँ मैले दुइटै पक्षमा, पत्रकार, प्रवासका पत्रकार र एनआरएन लगायत हाम्रो जति नेपाली कम्युनिटी हुनुहुन्छ उहाँहरू दुइटै पक्षलाई मैले यो रिक्वेस्ट गर्न खोजेको हुँ। त्यस कारणले यो चाहिँ अब त्यो पत्रकारितामा कति गाह्रो छ, एनआरएनले लगानी गर्छ कि गर्दैन अरू इत्यादि भन्ने कुरा टेक्निकल कुरा हुन्। तपाईँहरूको दिमाग त्यसरी घुम्छ कि घुम्दैन? अब युरोपले आधा नेपाल विश्वमा विदेशमा छ भनेपछि त्यो आधा नेपालले अब नेपालको केही त्यो नेपालमा भनेको केही बनाइदिने मात्रै होइन कि त्यो नेपालै जिम्मा लिने काम गर्छ कि गर्दैन यो दिमागले। त्यस कारण मेरो चाहिँ चासो त्यसमा छ। म त बिचरा बबुरो आज बिहान आएको हुँ, मैले केही पनि बुझेको छैन होइन। यो धेरै कुरा आज एकैछिन भाग्यमानी भएछु, धेरै कुराहरू बुझ्न पाएँ। म यति भनेर साथीहरूले खोज्नुभएको कुरो पाउनु भएन भने मलाई गाली गर्नुहुन्छ। यो आधा नेपाल विदेशमा भएको हुनाले अब आधा पत्रकारिता पनि विदेशमा हुनुपर्छ। मैले एकदम पोइन्टमा भन्दैछु, नेपाल चाहिँ आधा विदेशमा, पत्रकारिता चाहिँ बिजोग हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले आधा पत्रकारिता विदेशमा गर्नुपर्छ। त्यसको मतलब के हो भने म एउटा कुरा भन्छु, नरिसाउनु होला, म अलिकति मलाई नेगेटिभ माइन्डेड मान्छे भन्छन्, तर म चाहिँ एन्टी करेन्ट भन्न रुचाउँछु। म कुनै दलको मेम्बर पनि छैन, म पत्रकार भएपछि पत्रकारै गर्नुपर्छ भन्ने मान्छे भएको हुनाले नरिसाउनु होला। आदरणीय दाईहरू हुनुहुन्छ। कहिलेकाहीँ प्रवासबाट समाचार जान्छ, प्रवासमा केही अनलाइनहरू, प्रवासमा केही पत्रिका निकाल्नु भएको छ, अनि देशमा भएका अनलाइनहरूले प्रवास पेज भनेर एउटा पेज बनाएको छ, अनि त्यहाँ समाचारहरू हाल्ने गरेको छ। प्रवासबाट समाचार जाँदाखेरि एकजना रामबहादुर भन्नेको नाम छुट्यो भने फोन आउँछ, उहाँको नाम छुटेछ, अब उहाँले त अब रिसाएर कहिले समाचारै नदिनु हुने भयो, उहाँको नाम चाहिँ जसरी पनि हालिदिनु पऱ्यो। अनि फल्नाले अध्यक्षता गर्नुभयो, फल्ना सरले स्वागत मन्तव्य दिनुभयो, फल्नाले ब्याज वितरण गर्नुभयो, फल्नाले चाहिँ त्यहाँ यसो बत्ती बाल्नुभयो, फल्ना चाहिँ त्यहाँ उभिनु भएको थियो। सबै लेख्नुपर्छ, लेखेन भने रिसाएर भोलिपल्टदेखि समाचारै दिनुहुन्न भनेर गुनासो आउँछ। अब नेपालमा चाहिँ के छ भने फल्नाले बोल्नु भएको थियो, त्यहाँ फल्ना फल्नाले बोल्नु भएको थियो भनेर कहिलेकाहीँ 10 जनाको नाम छुट्यो भने पनि त्यो नाम छुट्नेले कहिले हक हुँदैन। त्यसले गर्दाखेरि पत्रकारिता के हुन्छ भने पत्रकारिता समाजको एउटा अङ्ग मात्रै भएको हुनाले विदेशमा भएको नेपाली कम्युनिटीको सांस्कृतिक स्तर कस्तो छ त्यसको प्रतिबिम्ब पत्रकारितामा आउँछ। एनआरएनको या विदेशमा भएको नेपाली कम्युनिटीको सांस्कृतिक स्तर कमजोर छ भने पत्रकार सेल्फ सेन्सरमा पर्छ, त्यत्तिकै पर्छ क्या, सबैको नाम लेख्नै पर्ने। लिस्ट के थियो नभए पनि नाम चाहिँ छुटाउनै नहुने, रामबहादुर, श्यामबहादुर, हरिबहादुर लेखेकै हुनुपर्ने। अब यस्तोमा गुनासै गर्नुहुन्छ भने त्यो गुनासो गर्न छोड्नुहोस्। यत्रो युरोपमा यत्रो दार्शनिक भएर ठाउँमा बसेका अर्थात् यत्रो विदेशमा गएर बसेका साथीहरूले यो मेरो नाम किन छुटायो भनेर पत्रकारलाई गाली नगर्नुहोस्। यदि त्यस्तो हो भने एउटा मैले देखेको सकभर नाम नछुटाउनुहोस् होइन, तर त्यो नामको कुरो ठुलो हुँदैन। एउटा मैले देखेको चाहिँ त्यो खालको प्रब्लम देखेको छु। अर्को चाहिँ के हुन्छ भने अब आधा नेपाल विदेशमा भइसकेपछि यो नाम टिप्ने मात्रै भन्नुभयो पत्रकार मात्रै जन्मेर हुँदैन। यहाँ मैले आधा पत्रकार भने जस्तो जीवा दाईले लेख्नुहुन्छ, एउटा उहाँले यसो घुमेर आउँदाखेरि लेखेको स्ट्याटस लेखेको हामी पत्रकार खोजी खोजी हेर्छौँ, किनभने त्यसमा चाहिँ अलिकति नलेज दिनुभएको हुन्छ, अलिकति हिस्ट्री दिनुभएको हुन्छ, सबै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि मेरो अनुरोध के हो भने जहाँ जहाँ पत्रकार जन्मिन्छ त्यो पत्रकार स्मार्ट हुँदै गएपछि त्यो एनालिसिस हुन्छ, विश्लेषक हुन्छ। जस्तो बीबीसीले कहिलेकाहीँ होइन, अब दाईहरू हुनुहुन्छ यहाँ, हाम्रा बीबीसीका मध्यपूर्व संवाददाताको विश्लेषण अनुसार भनेर लेखेको पढ्न पाइन्छ। हाम्रो त अर्काको पत्रकारको त कोटै गर्नु हुँदैन, त्यसको नामै लेख्नु हुँदैन, जात गइहाल्छ, त्यस्तो खालको छ। त्यो किन हुन्छ भने मध्यपूर्वको बीबीसीको पत्रकारले अब एनालाइसिस पनि गर्नु थाल्यो। तर हाम्रो देशको विडम्बना के छ भने काङ्ग्रेसका विश्लेषक, माओवादीका विश्लेषक, एमालेका विश्लेषक, मधेसवादी विश्लेषक, आदिवासी विश्लेषक, यस्ता टाइपका विश्लेषक छन् हाम्रो देशमा। विश्लेषण पनि एउटा प्रोफेसन हो पत्रकारको। जस्तो हो एनआरएनमा अब सम्मेलन आउनु लागेको छ, एउटा पत्रकार फल्ना गुटको, एउटा पत्रकार फल्ना गुटको, एउटा फल्नाको मान्छे, एउटा ढिस्काको मान्छे, एउटा ढिस्कोको, यो भइदिएपछि के हुन्छ भन्दाखेरि त्यो पत्रकार हुँदैन र त्यो विश्लेषक पनि हुँदैन। जस्तो अघि यहाँ असाध्यै राम्रो एउटा रिपोर्टमा के भन्नुभयो भने अब यो पाठ्यक्रम चाहिँ नेपाली शिक्षा चाहिँ बालबालिकालाई सबैलाई प्रत्येक राष्ट्रिय उसको कमिटीमा चाहिँ राखे हुन्थ्यो भनेर जुन उहाँहरूले सुनाउनु भयो, पत्रकारले गर्ने त्यो हो, तपाईँहरूलाई यो यो कुरा चाहिँ गर्नुपर्छ। अनि एनआरएनले पैसा दिएर पत्रकार नदिँदै त यस्तो छ, दिएपछि कस्तो होला फेरि त्यो पत्रकारिता। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भने यो पत्रकार भनेको कस्तो जात हो भने यो छेउमा आउँदा पनि नहुने, टाढा जाँदा पनि नहुने। यो रिलेसन हामीले बुझ्नुपर्छ। त्यस कारणले मेरो आग्रह के हो भने, मेरो एकदम गहिरोसँगको आग्रह के हो भने एनआरएनले यो 10 वर्ष होला है, सरी है मैले 14 वर्ष, यो 14 वर्षको इतिहासमा एनआरएनले भौतिक रूपमा पनि, देखिने गरी पनि र मनोवैज्ञानिक रूपमा पनि जुन ढङ्गले चाहिँ सारा संसारभरिका नेपालीलाई एउटा छानामा जोडेको छ, यो जति प्रशंसा गरे पनि थोरै हुने काम गरेको छ एनआरएनले। तर एनआरएनले अब सभ्यता र संस्कृति पनि निर्माण गरिदिनुपर्छ। यो पत्रकारलाई के भन्नु पर्यो भने तिमीहरूलाई वातावरण बनाइदिन्छौँ, डाइरेक्ट पैसा चाहिँ दिँदैनौँ, हामी हाम्रो नाम छापिएन भने नि गाली गर्दैनौँ, हामीलाई तिमीहरूलाई यस्तो खतम गर्यो भन्यो भने नि गाली गर्दैनौँ भन्ने इन्भाइरोमेन्ट बनाइदिएन भने यो प्रवासको पत्रकार सेल्फ सेन्सरसिपमा पर्छ। फल्ना दाइ रिसाउनु होला भनेर समाचार लेख्दैन। उपेन्द्र दाइले साह्रै राम्रो भनिदिनु भयो, जे देखिएको छ त्यो भन्ने, भनेको सुनेपछि पनि हाँस्ने खालको चाहियो, नेपाली कम्युनिटी चाहियो। किनभने नेपालमा चाहिँ बरु कसैले समाचार लेख्यो भनेर रिसाउनु छोडिसक्यो, यहाँ चाहिँ त्यो छँदैछ है, मैले सक्ने यहाँ चाहिँ त्यो छँदैछ। त्यसले गर्दाखेरि मैले देखेको के भने प्रवासको पत्रकारितामा सेल्फ सेन्सरसिप, जो प्रवासको पत्रकारिता नेपाली कम्युनिटीमा बढी डिपेन्ड छ, त्यो नेपाली कम्युनिटीले के गर्नु पर्यो भने पत्रकार यो चाहिँ अलिकति फ्रिडम छ भन्ने पनि हुनु पर्यो। अब पत्रकार, अर्को कुरा मैले जुन एनालिसिसको कुरा गरेँ, अब तपाईँहरू विश्लेषक हुनु पर्यो, धेरै धेरै लेखकहरू जन्मिनु पर्यो प्रवासमा, धेरै धेरै साथीहरूलाई म मेरो आफ्नो फोरमबाट ठाउँ दिन पनि तयार छु। नियमित लेख्नु पर्यो, विश्लेषण गर्नु पर्यो, यतिसम्म कि कहिलेकाहीँ त रुन मन लाग्छ क्या। अस्ति उहाँ अस्ट्रेलियाबाट एउटा आर्टिकल आयो, के आर्टिकल आयो भने अब यो मधेस चाहिँ इन्डिया मिलाउन आँटेको छ, यो राजपा भनेको इन्डियाको भनेर आयो। मैले फोन गरेर साथीलाई भने यो अस्ट्रेलियाले तरक्की किन गर्यो भनेर एउटा लेखिदिनु न, 600 वर्डको साथी, यो ठुलो योगदान हुन्थ्यो। तपाईँ बस्नुभएको छ उहाँ गर्नुहुन्छ एउटा काम, फुर्सद निकालेर गर्नुहुन्छ, गाली मधेस र पहाडै कुरो गर्नुहुन्छ, त्यहाँको चाहिँ सुनाइदिनु न बरु, अस्ट्रेलियामा शिक्षा नीति के छ त्यो लेखिदिनु न। त्यो भनेको अब यो त्यही भएर नकारात्मक पत्रकारिता होइन, सृजनात्मक पत्रकारिता भनेको अब यो हो कि तपाईँहरू डायस्पोराहरूले तपाईँहरू बाहिर बसेर तरक्की गरेको देखेको मान्छेले, यो खोलाको नाम मलाई थाहा छैन नदीको, त्यो नदी जस्तै बागमती बनाउन सकिन्छ भनेर एकजना लेखिदिनु भयो भने बरु देशलाई कल्याण हुन्छ। तर बस्ने पुनर्जागरणकालको युरोपमा लेख्ने नेपालकै बारेमा फेरि उहीँ बसेको जस्तो क्या। त्यसले गर्दाखेरि यो लेखक र विश्लेषक, अस्ति एकजना मित्रले मलाई के भन्नु भने, ए अरुण त कराउन छोड, यहाँ नेपालका पुराना लेखक विश्लेषक खोजेर नहिँड त, बरु नयाँ नयाँ पढेका युवा केटा खोजेर हिँड। जसरी नेता फेल भयो त्यसै गरी यो विश्लेषक पनि फेल भइसक्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब विश्लेषक पनि जन्माउनुहोस्, तपाईँहरूले पत्रकार पनि जन्माउनुहोस्, तपाईँहरूले समाजशास्त्री पनि जन्माउनुहोस्। यहाँबाट देश किन बन्दैन नेपाल, कसरी बनाउन सकिन्छ, आइडिया के हो? तपाईँहरूले अब समाजशास्त्री पनि जन्माउनु पर्यो, तपाईँहरूले राजनीतिशास्त्री पनि जन्माउनु पर्यो र त्यसमा पत्रकारले सहयोगीको भूमिका खेलिदिनु पर्यो। मैले देखेको प्रवासको पत्रकारिता र एनआरएनको बिचको रिलेसन भनेको अन्योन्याश्रित त हुन्छ नै, तर अन्तर्विरोधी पनि हुन्छ थोरै। फ्रीली उसलाई लेख्न विश्लेषण गर्नु र मन परेकोलाई गाली गर्नु, यो दुई गुटको झगडाले एनआरएन खतम हो भनेर पत्रकारले लेख्न त पाउनु पर्यो नि। र दुःखको कुरा, यो छोटो समय मैले धेरै समय लिने, माफ पाउँ, बल्ल बल्ल उताबाट बोल्न आएको, धेरै बोलो भन्नुहुन्छ होला। अरू कुरा चाहिँ बाँकी इन्फर्मल छलफलमा पनि गरौँ। र म अन्तिममा असाध्यै नै म एकदमै साथीहरूको मैले जुन देखेँ एकदमै अनुग्रहित भएको छु र दाईहरूले, आदरणीय दाईहरूले, उपेन्द्र दाईहरूले, जीवा दाईहरूले, शेष घले दाईहरूले गर्नुभएको, देशमा गर्नुभएको कुराहरूको मात्रै अलिअलि जानकारी थियो। यो कति दुःख गरेर तपाईँहरूले गर्नुहुन्छ भन्ने कुरो। यो पत्रकारिता अब बसन्तजीलाई म भन्छु, यो युरोपले नेतृत्व गरोस्। जसरी एनआरएनको एउटा साहित्यिक फोरम, महिला फोरम बनेको छ, त्यस्तै पत्रकारको पनि युरोपमा एउटा कमिटी बनाउनुहोस्। यो महासङ्घ भन्ने पनि उहाँ झगडा सँगै हो, त्यो पत्रकार महासङ्घ सबै पुरानो भइसक्यो। त्यसले गर्दा तपाईँहरू एउटा टिम बनाउनुहोस् युरोपको। जसरी यो एनआरएनको अस्ति मैले हेरेँ, एनआरएनको चाहिँ जस्तो अब यो अमेरिकाको, युरोपको, तपाईँको चाहिँ मध्यपूर्वको भनेर जसरी तपाईँहरूको चाहिँ शाखाहरू टाइपको छ, यो महिलाको पनि त्यस्तै गरी संरचना बनाउनु पर्छ, पत्रकारको पनि त्यस्तै बनाउनुहोस्। तर एनआरएनको भातृ सङ्गठन चाहिँ होइन, आफै पहल गरेर बनाउनुहोस्। समय बढी लिएको फेरि माफ माग्दै।
धन्यवाद बसन्तजी। सबभन्दा पहिले त नेपालीनेपाली डटकमलाई तेस्रो वार्षिकोत्सवको अवसरमा धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। सम्बोधनतिर नलागौँ, हामी पहिले नै हामीले दिएको समय हामी पार गरिसकेका छौँ। सबै अग्रज महानुभावहरू, साथीहरू, पत्रकार मित्रहरू, मलाई दिएको विषय छ सूचना प्रविधिको विकासले मिडिया सामु ल्याएको चुनौती र अवसरहरू। म छोटकरीमा यसलाई राख्ने प्रयास गर्नेछु। र खास गरेर अब यो हामीहरू सबैलाई थाहा छ, सूचना सञ्चार माध्यमहरू भन्दाखेरि छापा, टेलिभिजन, रेडियो, अनलाइन र सामाजिक सञ्जाल। सामाजिक सञ्जालमा अब अहिले फेसबुक, ट्विटर, इन्स्टाग्राम, पिन्ट्रेस्ट आदि थुप्रै माध्यमहरू छन् जो निकै लोकप्रिय छन्, गाउँ गाउँमा पनि पुगिरहेका छन्। र एउटा सानो उदाहरण मैले यहाँहरूसँग सेयर गर्न खोजेको छु। यो गएको 14 जुलाईमा काठमाडौँको सामाखोसीमा एकजना बालिका सत्या सापकोटालाई बाढीले बगाएको भिडियो एकजना स्थानीय बासिन्दाले खिचेर इन्टरनेटमा राख्नुभयो, त्यो भाइरल नै भयो। अति एकजना बालिकाले दुर्भाग्यवश ज्यान गुमाउनु पर्यो बाढीमै। र त्यो भिडियो पछि प्रधानमन्त्रीले 15 दिनभित्र खल्लाखुल्ली भर्न चाहिँ निर्देशन दिनुभयो। अब त्यो 15 दिन पुग्नै आँटेको छ। अब यो असार साउनमा खल्लाखुल्ली भर्ने कामले हाम्रो राजस्वमा कति खाल्डो पर्ने हो त्यो आफ्नो ठाउँमा छ। तर एउटा मैले उदाहरणको रूपमा मात्रै यहाँ दिन खोजेको थिएँ कि एकजना सर्वसाधारणले आफूले देखेको जुन एउटा भिडियो राख्नुभयो त्यहाँ, र हामी त्यसलाई युजर जेनेरेटेड कन्टेन्ट UGC भनेर भन्छौँ, त्यसले नेपालको नीतिगत तहमै नेपालको सर्वोच्च प्रशासनिक निकायबाट पनि रेस्पोन्ड गर्नुपर्ने अवस्था आयो। त्यस्तै किसिमका जुन इस्युहरू छन् युरोपमा, नेपाल बाहिर, र अहिले हामी पेसेवर पत्रकारहरू हौँ। हामी चाहिँ कसरी समाचार सङ्कलन गर्ने, कसरी प्रस्तुत गर्ने भनेर त्यसमा हामीले पढेका पनि छौँ, काम गरिराखेका छौँ। त्यो हाम्रो आफ्नो एउटा पेसागत क्षमता दक्षता आफ्नो ठाउँमा छ, तर अहिले सूचना र सञ्चारको, सूचना र प्रविधिको जुन किसिमको विकास भइराखेको छ त्यसले गर्दाखेरि हरेक व्यक्ति नै एउटा चाहिँ पत्रकार बन्ने त्यो एउटा अवसर दिएको छ। त्यसले गर्दाखेरि आज जुन मैले युजर जेनेरेटेड कन्टेन्टको कुरा गरेँ, त्यसले गर्दाखेरि ती हरेक व्यक्ति जसको हातमा चाहिँ स्मार्टफोन छ, इन्टरनेटसँग एक्सेस छ, अनलाइनसँग एक्सेस छ, सबैले चाहिँ फेसबुकहरू खोलिराख्नु भएको छ, उहाँहरूलाई पनि कसरी हाम्रो यो अभियानमा जोड्ने त्यो एउटा चुनौती छ। र समस्याको कुरा अघि साथीहरूले पनि गर्नुभयो, खास गरेर युरोपमा बसिराखेका र बाहिर पनि संसारभरि फैलिनुभएका जुन साथीहरू हुनुहुन्छ, मुख्य समस्या पेसागत समस्या नै हो। उहाँहरूले आफू सम्बद्ध सञ्चार माध्यममा काम गरेर जुन समय दिनुहुन्छ त्यसैबाट चाहिँ उहाँहरूले आफ्नो रोजीरोटी जुटाउन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि एउटा व्यावसायिकताभन्दा पनि सोख र समाजमा एउटा स्थान बनाउने हुटहुटीले गर्दाखेरि साथीहरूले चाहिँ काम गरिराख्नु भएको छ। अघि चिरनजीले पनि भन्नुभयो कर्पोरेट लगानीको अभाव छ। यदि कर्पोरेट लगानी गर्ने हो र राम्रोसँग एउटा बजार व्यवस्थापन गर्न सक्ने हो भने नेपाल बाहिर पनि सञ्चार माध्यमले अब बिस्तारै मुनाफातिर जान सक्ने हाम्रो जुन समुदाय बढिराखेको छ त्यो सम्भावनाहरू देखिएको छ। अब त्यसलाई त्यो अवसरलाई कसरी छोप्ने भन्ने चुनौती चाहिँ छ। विज्ञापनको पनि अभाव छ, विज्ञापन नआएको होइन, खास गरेर अनलाइन मिडियामा अरू मिडियाहरूमा पनि विज्ञापन आइराखेको छ, तर ती विज्ञापनले मात्रै धान्ने अवस्था आइसकेको छैन र पाठकहरूबाट चाहिँ रेभेन्यू जेनेरेट गर्ने ती थुप्रै प्रयासहरू पनि भइराखेका छन्। जस्तो बेलायतकै कुरा गर्दाखेरि फाइनेन्सियल टाइम्स, त्यसपछि गएर the times जस्ता पत्रिकाहरूले पनि, न्युयोर्क टाइम्सले पनि आफ्ना सब्सक्राइबरहरू बनाएर उनीहरूसँग मासिक केही शुल्कहरू लिने त्यो एउटा चाहिँ शैली सुरु गरेका छन्। तर त्यो हाम्रो अब यो अनलाइन नेपाली प्रवासी डायस्पोरा मिडियामा चाहिँ त्यो अझै हामीले त्यो स्तरसम्म पुग्न अझै पर्खनुपर्छ जस्तो लाग्छ। मैले छोटो यो फेक न्युजको बारेमा कुरा गर्न खोजेको थिएँ, हामीसँग त्यति समय छैन। खास गरेर अमेरिकी राष्ट्रपतिले चाहिँ जुन हामीले चाहिँ मानक पत्रकारिता भनेर भन्छौँ, न्युयोर्क टाइम्स, CNN जस्ता मूलधारका पत्रकारिता माध्यम, सञ्चार माध्यमहरूलाई नै उहाँले फेक न्युज भनेर भनिराखेको अवस्था छ। अब यो फेक न्युज कसरी चिन्ने भन्ने कुराहरू छन् र त्यसमा अलि समय अभावले नजाउँ। र अघि पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो कि विश्वसनीयता नै हाम्रो अहिले सबभन्दा ठुलो सम्पत्ति हो। जुनसुकै माध्यममा भए पनि, चाहे नेपालभित्र होस् चाहे नेपाल बाहिर, सञ्चारकर्मी हामी साथीहरूले चाहिँ आफ्नो विश्वसनीयता, क्रेडिबिलिटी बढाउनु पर्यो। एकपटक मात्रै पनि हाम्रो विश्वसनीयता खस्क्यो भने पछि जुन समुदायको लागि, जुन समाजको लागि हामीले काम गरिराखेका छौँ त्यसको विश्वास हामी जित्न सक्दैनौँ र पछि हाम्रो जुन यत्रो मेहनत छ त्यो सबै खेर जान्छ। अब यसलाई, यी समस्यालाई कसरी समाधान गर्ने त भन्दाखेरि सबभन्दा पहिले त अहिले चाहिँ सबैभन्दा सशक्त रूपमा आइराखेको छ जुन सामाजिक सञ्जाल, त्यसको शक्ति के हो त्यो हामीले थाहा पाउनु पर्यो। त्यस्तै किसिमले मिडियालाई आर्थिक रूपले सबल बनाउनु पर्यो र अहिले जुन छुट्टा छुट्टै अनलाइन खोल्ने एउटा लहर जस्तै चलेको छ, सम्भव हुन्छ भने विचार मिल्ने साथीहरू एकै ठाउँमा आउनु पर्यो र विशिष्टीकरण, स्पेसलाइज खालका चाहिँ सञ्चार माध्यमहरू आउनु पर्यो। जस्तो भनौँ अब अहिले माइग्रेन्ट वर्कर्सहरू हाम्रो दसौँ लाख नेपालीहरू खाडी मुलुकमा, मलेसियामा, युरोपमा, अमेरिकामा काम गरिराख्नु भएको छ, विभिन्न पेसा व्यवसायमा संलग्न हुनुहुन्छ। त्यो उहाँहरूका समस्याहरू उठाउने, नेपालमा लगानी भित्राउने कुरा भयो, नेपालमा पर्यटन प्रवर्धनको कुराहरू भयो, एउटा एउटा विषयमा चाहिँ हामीले स्पेसलाइज गऱ्यौँ भने त्यो क्षेत्रमा जानकारी राख्न चाहने श्रोता पाठकले चाहिँ त्यो अनलाइनमा गएर सूचना सामग्रीहरू खोज्न अवश्य पनि आउनुहुन्छ। त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ कि। र अर्को मैले देखेको चाहिँ हामीले चाहिँ अहिले विदेशमै जन्मिएको, पढिराखेको, हुर्किराखेको युवा र नयाँ पुस्ता तयार हुँदैछ, उनीहरूलाई रुचि हुने विषय र उनीहरूलाई चाहिँ नेपालसँग, नेपाली संस्कृति, नेपाली समुदायसँग जोड्ने विषयहरूमा त्यसमा रिपोर्टिङहरू गरेर, लेखहरू लेखेर उनीहरूलाई चाहिँ जोड्ने हिसाबले ती क्षेत्रमा पनि काम गर्न हाम्रो साथीहरूलाई अलिकति म अभिप्रेरित गर्न चाहन्छु। र अवसरहरू चाहिँ थुप्रै अवसरहरू छन्। हामीसँग शिक्षित जमात छ, खास गरेर युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडामा बस्ने समुदाय जुन प्रवासी नेपाली डायस्पोरा छ, शिक्षित जमात छ, सबैको हात हातमा स्मार्टफोन छ, क्रय क्षमता पनि छ। उहाँहरूले चाहिँ सञ्चार माध्यमको लागि आफूलाई चाहिने जुन सूचना एक्सेस गर्नको लागि उहाँहरूले केही पैसा पनि दिन सक्नुहुन्छ, खर्च गर्न सक्नुहुन्छ। तर त्यसलाई कसरी ट्याप गर्ने भन्ने त्यो कुन मोडल हुन्छ सक्छ व्यावहारिक रूपमा भन्ने त्यो एउटा मोडल चाहिँ अझै सायद हामीले अझै बनाउन सकेका छैनौँ। र व्यापारी व्यवसायमा संलग्न साथीहरूको पनि एनआरएनका साथीहरूको पनि सङ्ख्या बढिराखेको छ र उहाँहरूको व्यवसायका समस्याहरू के छन्, उहाँहरूका सम्भावनाहरू के छन् र उहाँहरूले नयाँ हिसाबले चाहिँ कसरी काम गरिराख्नु भएको छ, उहाँहरूको स्टोरी हामीले दियौँ भने हाम्रा श्रोता पाठकहरूसम्म है उहाँहरूले पनि हाम्रा सञ्चार माध्यमलाई केही विज्ञापन दिएर सहयोग गर्न सक्नुहुन्छ र नयाँ नयाँ तरिकाहरू पत्ता लगाउनु पर्यो। र आजको यो भेलामा अलिकति मैले जोड दिन चाहेको चाहिँ एनआरएनसँग कसरी साझेदारी गर्ने, हामीले जुन इस्युहरू उठाइराखेका छौँ विदेशमा कार्यरत सञ्चार माध्यम सञ्चारकर्मी साथीहरूले, त्यो वास्तवमै एनआरएनकै इस्यु हो, विदेशमा बसेका प्रवासी नेपालीहरूकै इस्यु हो। एनआरएन भन्दाखेरि एउटा त संस्थाको कुरा भयो, एनआरएन एज एन इन्स्टिट्युसन, र अर्को चाहिँ विदेशमा बसेर काम गरिराखेका नेपालीहरूका स्थानीय स्तरमा समस्या र प्लस हामीहरू चाहिँ नेपालसँगको जुन किसिमको सम्बन्ध छ, सम्बद्धता छ, आबद्धता छ, हाम्रो जुन किसिमको एउटा चाहिँ कनेक्सन छ, लिङ्क छ, त्यसलाई कसरी अगाडि प्रवर्धन गर्ने, जस्तो यो एकपटकको नेपाली सधैँको नेपाली भन्ने अभियान छ, त्यस्तै किसिमका दोहोरो नागरिकताको समस्याहरू बेहोरिराखेका धेरै ठुलो समुदाय छ नेपाल बाहिर। र हाम्रो काम गर्ने शैली भन्दाखेरि our job is to tell the story. हरेक बाहिर आएका जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूको हरेकको एउटा एउटा कथा छ, उहाँहरूको व्यथा पनि छ, उहाँहरूको एचिभमेन्ट्सहरू पनि छन्। ती कथा व्यथालाई चाहिँ हामीले सञ्चार माध्यमबाट बाहिर लिएर जान सक्यौँ भने त्यो एउटा ठुलो योगदान हुन सक्छ जस्तो मलाई लाग्छ। र हाम्रो एनआरएन समुदायबाट पनि कन्स्ट्रक्टिभ क्रिटिसिजम, सकारात्मक आलोचनाको हामी अपेक्षा गर्दछौँ र कर्पोरेट इन्भेस्टमेन्ट मात्रै होइन, तपाईँहरूको सकारात्मक आलोचना सहयोग सुझाव पाउन सक्यो भने हातेमालो गर्दै जसरी एनआरएन समुदाय अगाडि सशक्त भएर बढ्दै जान्छ, त्यही हिसाबले प्रवासी सञ्चार माध्यमहरू डायस्पोरा मिडिया पनि अगाडि बढ्न सक्छ र बढ्नु पनि पर्छ। यति भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु।
धन्यवाद बसन्तजी, महामहिम राजदूतज्यू, म्याडम, मिडियाकर्मी साथीहरू, गैर आवासीय नेपाली सङ्घका मेरा सहकर्मी साथीहरू, आदरणीय विश्वकान्त दाई, सबैलाई मेरो नमस्कार छ। मलाई बसन्तजीले दिनुभएको टपिक्स युरोपमा अनलाइन मिडिया र एनआरएनसीको सहकार्यभन्दा पनि म ओभरअलमा अनलाइन मिडिया र सञ्चार जगतसँगको मेरो जुन रिलेसन छ त्यसमा चाहिने सर्टकटमा भन्यो भनेदेखि त्यति विषयान्तर होला जस्तो मलाई लाग्दैन। वास्तवमा हाम्रो पुस्ता भनेको कस्तो पुस्ता हो भनेदेखि बिहान 7 बजे र बेलुका 7 बजे रेडियो नेपालमा समाचार आउँछ भनेर व्यग्रतापूर्वक न्युज सुन्नको लागि हामी चाहिँ नि हामी सबैले त्यो भोगेर आएको हाम्रो पुस्ता हो। तर एकदम छोटो, जब यो 1990को मिडतिर इन्टरनेटको विकास भयो, भएपछि ग्लोबल्ली नै सञ्चार जगतमा जुन एउटा चमत्कार ठुलो रिभोल्युसन आयो र जेनरली के हुन्छ भन्नु छ भनेदेखि बाहिरतिर आएको चाहिने विकासका कुराहरू, यो जुन छ नि डेभलपमेन्टको यो यस्ता कुराहरू चाहिँ हामी कहाँ धेरै पछि आउँछ। तर यो अनलाइन र सञ्चारको कुराहरू हामी कहाँ पनि प्यारलली मलाई लाग्छ मिड 90तिर हामी कहाँ पनि जब यतातिर एक दुई वर्ष सुरु भयो होला, हामी कहाँ पनि 95 96तिर चाहिने यो सुरु आयो। र मैले सम्झेसम्म हामी छन् त्यति बेला नेपाल न्युज.com मर्केन्टाइलले सुरु गरेको थियो, सबभन्दा पहिलो जस्तो लाग्छ मलाई हामी कहाँ चाहिँ आएको। र त्यो एकदमै हाम्रो दिनचर्या, मेरो अफिसमा पहिला जाने बित्तिकै त्यति बेला मैले इन्टरनेट सुरु गर्न थालेको 96तिर हो जस्तो लाग्छ। त्यही हो, एक दुई वर्ष यताउति होला। त्यति बेला चाहिँ हामी देखि नै बडो एकदम उत्साहित भएर नेपालका न्युजहरू त्यहाँ अरू कुनै पनि थिएन, कान्तिपुर पनि धेरै पछि आएको जस्तो लाग्छ। त्यो नेपाल न्युज.कमले अरू अनलाइनको प्लस आफ्नो पनि बाइट्सहरू राखेर चाहिँ त्यसरी दिन्थ्यो। र अहिले मैले केही समय अगाडि एउटा उसमा पढेको थिएँ, नेपालको नेपाली भाषामा मात्रै चाहिने निस्केको अनलाइनहरू झन्डै झन्डै 600 जति छ। उहाँहरूको एसोसिएसन पनि छ क्यारे एउटा, होइन, एसोसिएसनले चाहिँ एउटा डाटा निकालेको थियो, अराउन्ड 600 पुग्न थाल्यो र इङ्ग्लिसमा भएको पनि फ्यु डोजन्स भइसकेको छ। भन्नुको मतलब के भने ग्लोबल्ली जसरी चाहिँ यो ट्रेन्ड चाहिँ डेभलप भयो नि त्यही अनुसार हामी पनि चाहिँ नि डेभलप भएर आइरहेका छौँ। र अब विदेशमा बस्ने नेपालीहरू, प्रवासमा बस्ने नेपालीहरू, अघि हामीले पहिलो सत्रमा पनि यसमा छलफल गऱ्यौँ। जस्तो हाम्रा आफ्ना इस्युहरू र नेपाललाई हामीसँग जोड्ने जुन सम्बन्धको जुन एउटा यो सेतु हुने काम चाहिँ नि अनलाइन मिडियाले गरेको छ। आज हरेक विदेशमा बस्ने हरेक नेपालीको दिनचर्या चाहिने सबभन्दा पहिला उठ्ने बित्तिकै नेपाल सम्बन्धी न्युजहरू हेरेर मात्रै हाम्रो चाहिँ नि सुरु हुन्छ। त्यसपछि मात्रै अनि हामीले आफ्नो कामहरू, आफ्नो चाहिने ड्युटीहरू चाहिँ सुरु गर्छौँ। यो जुन छ नि त्यसले हामीलाई चाहिँ के गरेको छ भनेदेखि नि नेपालसँग चाहिँ सधैँ एकदम एकाकार गराउनलाई चाहिँ नि मद्दत गरेको छ। यो एउटा एकदमै पोजिटिभ पाटोको रूपमा मैले चाहिँ नि लिएको छु। र जहाँसम्म चाहिँ एनआरएनसँगको सवालको कुरा छ, यसमा म के भन्छु भनेदेखि गैर आवासीय नेपाली सङ्घ 2003मा हामीले सुरु गऱ्यौँ र एउटा पहिलो पुस्ताको डायस्पोरा भएर पनि विदेशमा केही विदेशमा बसेर नेपालकै चिन्तन गर्ने, नेपालप्रति आफ्नो दायित्व छ भन्ने जुन एउटा बोध गरिरहेको वर्ग हो भनेर नेपालको हरेक तब्काबाट नेपाल सरकार, नेपालको ब्युरोक्रेटहरू अनि हुँदा आम जनताहरू, मिडियासम्म चाहिने सबैले एउटा पोजिटिभ, एउटा राम्रो मुभमेन्ट हो, राम्रो मुभमेन्ट तपाईँहरूले सुरु गर्नुभएको छ। विभिन्न रहरले भन्दा पनि बाध्यताले विदेशमा गएको नेपाली कम्युनिटी चाहिँ नेपालको लागि केही गर्न चाहन्छ है भनेर चाहिँ एउटा रिकगनाइज गर्ने काम चाहिने तपाईँहरूले गरिदिनु भयो वास्तवमा भन्ने हो भनेदेखि। र यो जुन पोजिटिभ पाटाहरू छन् त्यो पाटाहरूलाई चाहिँ नि जनमानसमा चाहिँ तपाईँहरूले ल्याइदिनु भयो। त्यसको लागि म सधैँ साथ भन्ने गर्छु, मिडिया र एनआरएनको सम्बन्धको कुरा गर्दाखेरि चाहिँ नि यसमा यसको स्थापना कालदेखि नै तपाईँहरूले गरेको चाहिँ नि एउटा जुन पोजिटिभ रिस्पोन्स छ त्यसलाई चाहिँ नि हामी एकदमै सम्मान गर्न चाहन्छौँ। र यति हुँदाहुँदै पनि के छ भनेदेखि यसका मैले अघि भने यसको पोजिटिभ पाटोहरू होइन, यसले हामीलाई बडो नेपालसँग नजिक हुनलाई चाहिँ मद्दत गरेको छ। तर च्यालेन्जेसहरू पनि यसका त्यति नै छन्, च्यालेन्जहरू पनि धेरै देखियो। अहिले के हुँदै आएको छ भनेदेखि अब अनलाइन एउटा चाहिँ खोल्नको लागि, पोर्टल खोल्नको लागि 30-35 डलरमा मलाई लाग्छ डोमेन रजिस्टर हुन्छ। त्यसपछि चाहिँ 200-250 चाहिँ डलरको गऱ्यो भने एउटा चाहिँ छ नि फ्रेम चाहिँ बनिहाल्छ त्यो उसको। अनि त्यसपछि अनलाइन सुरु भयो। अब हुँदा हुँदा चाहिँ अनि त्यसपछि चाहिँ के गर्ने, के परम्परा सुरु भएको छ भनेदेखि कुनै एउटा इस्युमा कसैलाई गाली गर्नु छ भनेदेखि, कसैलाई चाहिँ छ नि चित्त बुझेको छैन भनेदेखि त्यो चाहिँ नि कुनै एउटा इस्युलाई फोकस भएर पनि अनलाइनमा निस्किन थालेको मैले देखाएको छु। र त्यो के हुन्छ भने कसले खोलेको पनि थाहा हुँदैन र त्यहाँ चाहिँ नि त्यो एउटा इस्युमा अनलाइनले लेख्यो भनेर चाहिँ आजभोलि के फेसबुकमा, ट्विटरबाट चाहिँ अनि व्यापक रूपमा चाहिँ सेयर हुन थाल्छ। किनभने एउटा मानिस त्यो एक किसिमको छ नि अलिकति स्याडिस्ट नेचर चाहिँ सबैमा हुन्छ, कसैको बारेमा नेगेटिभ कुरा लेख्यो भनेदेखि चाहिँ रमाएर हामी चाहिँ धेरैले त्यो सेयर पनि गर्छौँ होइन। त्यो चाहिँ नि पनि सुरु भएको छ। यो भनेको चाहिँ च्यालेन्जेसहरू पनि हो। र के छ भन्नु छ भनेदेखि अनुगमन गर्ने निकाय छैन, कन्ट्रोल गर्ने मेकानिजम छैन। त्यसले हरेक चिजको जुन पोजिटिभ र नेगेटिभ पाटोहरू हुन्छन् त्यो पाटोहरूको नेगेटिभ पाटो पनि त्यत्तिकै चाहिँ टड्कारो रूपमा आएको छ। र मलाई के लाग्छ भनेदेखि यसको निराकरण खोज्ने काम पनि मिडियाकै साथीहरूको हो। त्यस्ता चिजहरू छन् भनेदेखि छ नि त्यसको लागि चाहिँ तपाईँहरूले नै जुन जसले एउटा चाहिँ जेन्युन रूपमा जर्नलिजम गरिराख्नु भएको छ, त्यो उहाँहरूले नै तपाईँहरूले चाहिँ यो चाहिँ फेक न्युज हो भनेर चाहिँ ल्याउनुपर्छ, कसैले चाहिँ गलत कुराहरू चाहिँ गरेको छ भनेदेखि होइन। र म के भन्न चाहन्छु भनेदेखि अब यहाँ अघि अलिकति केही कुराहरू पनि आएको थियो। अरुणजीले जुन भन्नुभयो नि अब मिडियादेखि लिएर यावत चिजको चाहिँ जिम्मा तपाईँहरूले एनआरएन लिनुहोस् भनेर भन्नुभएको छ। यसमा चाहिँ सधैँ प्रश्न के हुनुपर्छ भनेदेखि गैर आवासीय नेपाली समुदाय भनेको चाहिँ नि हामी पहिलो पुस्ताको नेपाली कम्युनिटी हो। हामीसँग नेपालमा कायापलट हुने गरेर कुनै पनि क्षेत्रमा कन्ट्रिब्युसन गर्ने, लगानीको क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, मिडियाको कुरा पनि आउन थाल्यो, हामीसँग केही पनि हैसियत छैन। एनआरएन कम्युनिटीलाई चाहिँ के गरेर बुझिदिनुपर्छ भने तपाईँहरूले रहर वा बाध्यताले विदेशमा भए पनि पहिलो पुस्ताको चाहिँ यो जेनेरेसन भएको हुनाले गर्दाखेरि उनीहरू चाहिँ नेपालमा केही न केही रूपमा गर्न चाहन्छन् भन्ने हिसाबले मात्रै बुझिदिनुहोस्। आजको दिनसम्ममा हामी चाहिँ जस्तो अहिले चाइनिज कम्युनिटी भयो, भारतीय कम्युनिटी डायस्पोरा भयो, उनीहरूको चाहिँ 3, 4, 4-5 पुस्ताको जुन छ नि डायस्पोराको चाहिँ इतिहास छ। हामी पहिलो पुस्ता हो। भर्खरै यो सेकेन्ड जेनेरेसन पनि एकदमै बामी सर्दै आउन थालेछ, कति थोरै रूपमा मात्रै। त्यो भएर हामी यति हुँदाहुँदै पनि हामीसँग भएको केही रिसोर्सहरू, हामीसँग भएको चाहिँ लगानी गर्न सक्ने लगानीलाई डाइभर्स गर्नु पर्यो भने पनि हामी नेपाललाई पहिला सोध्छौँ र त्यो हाम्रो जन्मभूमि आजको पोजिसनमा हामीलाई आउनुको लागि त्यो कन्ट्रीले, त्यहाँको चाहिँ हाम्रो नातेदारहरूले, हाम्रो गुरुहरूले, हाम्रो साथीहरूले, हाम्रो समाजले केही गरेको छ र त्यसप्रति हाम्रो चाहिँ नि यो जुन आर्जन गरेको फर्चुनको चाहिँ केही हिस्सा उनीहरूको पनि हक लाग्छ है भन्ने खालको फिलिङ गरेर हामीले चाहिँ आफै विदेशमा सङ्घर्ष गरेर स्थापित हुन प्रयास गर्दा गर्दै पनि केही सानो चिज गर्छ भने चाहिँ सबै नेपालीहरूमा नन रेसिडेन्स कम्युनिटीहरूमा चाहिँ नि यो फिलिङ छ र त्यसैलाई मात्रै हामी यो गरेका हौँ। र कसैले चाहिँ केही साथीहरूले बडो उत्साहित भएर ए हामी चाहिँ कायापलटै गर्छु भन्नुभएको छ भने पनि त्यो गलत हो, त्यसरी चाहिँ नबुझिदिनु होला। किनभने त्यो सबभन्दा पहिला आफ्नो क्यापासिटी चाहिँ आफैले मूल्याङ्कन गऱ्यो भनेदेखि चाहिँ छ नि, अनि त्यसले चाहिँ अलिकति सजिलो पनि हुन्छ भन्ने मलाई लाग्छ। अनि अरू चाहिँ नि के छ भन्नुहुन्छ भने मिडियामा लगानीको कुरा पनि अघि आएको थियो। लगानी को कुरा गर्दाखेरि चाहिँ नि मैले नवीनजीलाई, म त्यति बेला कान्तिपुर टेलिभिजनको म्यानेजिङ डाइरेक्टर थिएँ। यो इलेक्ट्रोनिक्स प्लस चाहिँ यो क्षेत्रमा मेरो असाध्यै इन्ट्रेस्ट थियो र अनि साथीहरूले के थियो भने हामी एउटा ग्रुपको इन्भेस्टमेन्ट थियो त्यहाँ, नेपालबाट साथीहरू हामी 50-50को लगानीमा गरिरहेको थियौँ, उपेनजी, म, अरुणजी अनि उतापट्टि कैलाशजी, विनोदजीहरू हुनुहुन्थ्यो। अनि तपाईँ चाहिँ एक वर्षसम्म कमसेकम यो अन इयर हुने बेलासम्म चाहिँ नि त्यहीँ बसिदिनु पऱ्यो स्टेसन गरेर भनेर चाहिँ म गरेँ, हामीले गऱ्यौँ। र त्यो बेलाको आज 14 वर्ष भयो एनआरएन मुभमेन्टभन्दा हामी चाहिँ 3 महिना अगाडिको थियो, 13, मलाई चाहिँ डेटै याद छ, 13 जुलाईमा चाहिँ नि हामी कान्तिपुर टेलिभिजन अन एयर गऱ्यौँ। एनआरएन मुभमेन्ट चाहिँ 11 अक्टोबरमा सुरु भयो। यो एउटा मिडिया चाहिँ छ नि पोटेन्सियल क्षेत्र हो र फिल्ड अफ इन्ट्रेस्ट पनि भएको हुनाले गर्दाखेरि लगानी चाहिँ गरियो होइन। अघि चिरञ्जीले निकाल्नु भएको भएर मैले यो प्रसङ्ग यहाँ चाहिँ उब्जाउन चाहेको हुँ। र यसमा च्यालेन्जहरू चाहिँ थुप्रै रहेछ र तर हामीलाई एउटा विश्वास के थियो भनेदेखि नि त्यति बेलासम्म चाहिँ नि नेपाल टेलिभिजनको एउटा भनौँ न एउटै मात्र चाहिँ नि थियो, त्यो उसबाट अर्को एउटा टेलिभिजन पनि आइसकेको थियो, तर त्यो आए पनि इन्डिया उताबाट थाइल्यान्डबाट सायद सञ्चालन हुन्थ्यो। पछि चाहिँ नि हामीभन्दा अगाडि भए पनि नि त्यो त्यति धेरै चाहिँ छ नि त्यसले ठाउँ लिइसकेको छैन र यो ठाउँ खाली छ है भन्ने चाहिँ हामीलाई लागेको थियो। तर चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ यस्तो भयो हेर्नुहोस् होइन, त्यो 5 वर्षसम्म चाहिँ नि एकदमै गाह्रो थियो। त्यहाँ अब हामी त्यति बेला चाहिँ सुरुको दिनमै 300 जना चाहिँ स्टाफहरू हुनुहुन्थ्यो, अनि पछि थपिँदै गयो, अहिले 500 प्लस छ होइन। त्यो वास्तवमा भन्नुहुन्छ भने तलब खानालाई पनि हामीले चाहिँ यताबाट चाहिँ नि हाम्रो भागको पैसा चाहिँ हामी यताबाट पठाउँथ्यौँ, कैलाशजी विनोदजीहरू चाहिँ नि घडेरी बेचेर चाहिँ गर्नुहुन्थ्यो। एउटा उहाँहरूको मान्यता के थियो भने मिडिया हामीले चाहिँ गरिसके सकिन्जेलसम्म चाहिँ नि स्यालेरी चाहिँ नि अब महिनाको इन्डमा गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता राखेको थियौँ। मैले यो भन्न किन चाहेको भने, सेयर गर्न चाहेको भने धैर्यतापूर्वक चाहिँ नि काम गर्ने पेसेन्स चाहिन्छ होइन, प्रोफेसनल तरिकाले काम गर्ने भने। अनि आज अब एकदम I feel proud होइन, आज 14 वर्ष पुग्दाखेरि चाहिँ नि 5 वर्षपछि हामी ब्रेक इभनमा गयौँ, 5-6 वर्ष चाहिँ यतिकै लाग्यो। आज यो वर्षको चाहिँ हाम्रो रिभेन्यूले चाहिँ नि नेपाल टेलिभिजनलाई पनि भन्दा पनि बढी रिभेन्यू चाहिँ जेनेरेट गर्छ कान्तिपुर टेलिभिजन। त्यो पोजिसनमा हामी पुगेका छौँ। मैले भनेको भने प्रोफेसनल तरिकाले चाहिँ चलाउने हो भनेदेखि सम्भावनाहरू छन् यो क्षेत्रमा पनि नभएको होइन। त्यही मैले यो विशेष गरेर एनआरएनको साथीहरू जो चाहिँ मिडियामा यदि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई हरेक क्षेत्र चाहिने सम्भावनायुक्त छ, तर चाहिँ के हुन्छ भने केही चाहिँ धैर्य पनि चाहिन्छ र प्रोफेसनल हिसाबले चाहिँ चलाउनुपर्छ। त्यो चाहिँ मैले त्यो खालि सेयर गर्न चाहेको हुँ। र अब के भन्न चाहन्छु भने मिडिया यहाँ धेरै मिडियाको साथीहरू हुनुभएको हुनाले गर्दाखेरि म तपाईँहरूलाई अघि पनि यहाँ कुराहरू आएको छ, तपाईँहरू चाहिँ नि एउटा त्यो ऐनै हो होइन। तपाईँले चाहिँ छ नि गैर आवासीय नेपाली सङ्घ पनि अहिले एउटा ठुलो विशाल संरचना भइसकेको छ। म सङ्घको नेतृत्व गरेको हुँ आफैले 2011देखि 13सम्म। यहाँ यति ठुलो संरचना 77 कन्ट्रीमा चाहिँ हाम्रो अहिले सञ्जाल विस्तार भएको छ। हाम्रा आफ्ना इस्युहरू पनि छन्। यहाँभित्र पनि यति ठुलो सञ्जाल भइसकेपछि यहाँ पनि केही खराब तत्त्वहरू छन्, त्यो खराब तत्त्वहरूलाई पनि उजागर गर्नलाई काम पनि तपाईँहरूकै हो। त्यस्तो छ भनेदेखि चाहिँ छ नि यहाँ मानव तस्करीको कुराहरू आउँछ, एनआरएनसँग आबद्ध साथीहरू नै यसमा संलग्न छन् भन्ने पनि कुराहरू आउँछ। त्यस्तो कुराहरू छन् भनेदेखि प्रमाणसहित, फेरि कसैले चाहिँ छ नि अनुमानको भरमा कसैको चाहिँ व्यक्तिगत रिसिपी होला त्यसको भरमा होइन कि एकदम सप्रमाण आग्रह पूर्वाग्रहभन्दा माथि उठेर त्यस्ता चिजहरूलाई पनि तपाईँहरूले उजागर गर्नुपर्छ। र म यो भन्दै गर्दाखेरि मलाई एउटा मिर्जा गालिबको दोहा याद आयो। त्यहाँ के भनेको छ भने उम्रभर गालिब ये भुल करता रहा, धुल चेहरे पे थी और ऐना साफ करता रहा भने जस्तै नि कसैको चाहिँ चेहरामा चाहिँ धुलो छ भनेदेखि उसले चाहिँ जतिसुकै ऐना पुसे पनि नि तपाईँले त्यसलाई चाहिँ धुलोलाई चाहिँ देखाउनै पर्छ। त्यो चाहिने काम तपाईँले सधैँ सजग भएर गर्नुहोला। र यो 3 वर्षको पिरियडमा तपाईँले जुन एउटा भर्खरै 3 वर्ष मात्रै भयो, यो बिचमा युरोपमा एउटा स्थापित जुन गर्नुभएको छ मूल्य मान्यताहरूलाई सबै आग्रह पूर्वाग्रहभन्दा माथि उठेर हरेक चाहिँ हाम्रा इस्युहरूलाई चाहिँ छ नि जनमानसमा ल्याउने जुन प्रयास गर्नु त्यो असाध्यै सराहनीय छ। तपाईँको जुन यो सफलता छ त्यो सधैँ अझ अझ माथि जाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
नेपालीनेपाली.com।
अत्यन्त सान्दर्भिक छ भन्ने लागेको छ। हामी टुङ्गाउने क्रममा छौँ र अन्तिममा यो छलफल बारेको सम्पूर्ण टिप्पणीको लागि हामीले आदरणीय खगेन्द्र नेपालीज्यूलाई छुट्याएका छौँ। आदरणीय खगेन्द्र नेपालीज्यूलाई यो छलफल बारेको सम्पूर्ण टिप्पणीको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एनआरएन
हामीलाई पत्रकारिता गर्दाखेरि पाठ सिकाउँदाखेरि हामीलाई गुरुजीहरूले के भन्नुहुन्थ्यो भनेदेखि, हेर बाबु, तिमीहरूले कुनै पनि विषय प्रस्तुत गर्दाखेरि अथवा तिम्रो प्रस्तुतिको सार चाहिँ के हुनुपर्छ भने सुसूचित गर्ने अनि मनोरञ्जन गर्ने अनि शिक्षा दिने, यो तिनवटा कुराहरूलाई समेटेर कुनै कार्यक्रम बनाउनुहोस्, कुनै पत्रिका चलाउनुहोस् अथवा यो विधाको कुनै पनि काम गर्नुभयो भने सफल हुनुहुन्छ भने त्यो कुरा नेपालीनेपाली.कमले आज देखाएका क्लिपहरूबाट सबै प्रष्ट भएको छ। त्यहाँबाट सूचना पनि यथेष्ट मात्रामा आएका छन्, मनोरञ्जन पनि त्यत्तिकै भएको छ र एजुकेट पनि गरिरहेको छ। एजुकेट भन्दा म खालि शिक्षाको मात्र नभनिकन शैक्षिक सामग्रीहरूको कुरा पनि म गर्न चाहन्छु। ती सबै कुराहरू परेका छन्। त्यस अर्थमा धेरै यो अनलाइन पोर्टलहरू मध्येबाट एउटा निकै माथि उठेको एउटा यो पोर्टल नेपालीनेपाली.कम हो भन्न चाहन्छु। र अनि अब जस्तै आज यहाँ धेरै कुराहरू उठे, सबैले बुझेका कुरा हो, सबैले भएका कुरा हुन्। अब जस्तै हाम्रो बेलायतको कुरा आयो, यो हाम्रो भन्ने चाहिँ थेगो है, बेलायतको कुरा आयो। अब बेलायतमा हाम्रो मित्र चिरन शर्माजीले भन्नुभयो, हो हामी कहाँ पेसागत रूपमा यो अनलाइनको विकास हुन सकेका छैन भन्नुभयो। बेलायतमा मात्रै होइन, मेरो विचारमा जहाँ जहाँ अहिले पोर्टल $35 तपाईँले पोर्टल निकाल्न सक्नुहुन्छ भनेदेखि तपाईँको कुनै अभिष्ट सिद्धि गर्नु छ भनेदेखि, कसैको खुट्टा तान्नु छ भनेदेखि गर्न सक्नुहुँदो रहेछ। त्यस कारणले त्यो पेसाको रूपमा विकसित हुनको लागि अब के हुनु पर्यो भने त्यो मान्छेले अध्ययन गरेर त्यसैमा मात्रै लागेर काम गर्न सक्नु पर्यो। जबकि 10-8 घन्टा अरू काम गरेर फुर्सदको समयमा धेरै पोर्टलहरू निस्केका छन्। अब तिनीहरूमा चाहिँ आज त्यो लिङ्क गर्ने चलन छ, लिङ्क गर्दै पुग्यो। तर लिङ्क गर्दाखेरि के हुन्छ भने एक ठाउँबाट केही विषाक्त कुरा प्रभाव भएको छ भनेदेखि एकैछिनमा त्यो जताततै फैलिन्छ। अब त्यो कुनै मान्छेको एउटा चरित्र हत्या गर्ने कुरा छ अथवा केही छ भने फेरि नेपालीको हुन त सबैको त्यस्तो हुन्छ क्या, नेपालीहरू हामी बानी के छ भने कसैको राम्रो कुरा गरेको छ भनेदेखि अलिअलि सुन्दै जस्तो गर्छौँ, अँ भन्यो है, नराम्रो कुरा छ भने चासो लाग्यो, ए सुन्यो सुन्यो भने हामी साथीभाइ पनि कुरा गर्छौँ क्या त्यसरी। अनि अब यसमा त के भने कम्पाउन्ड त्यो पोर्टलबाट आएको र मैले साथीहरूलाई सुनाएँ, उहाँले उहाँलाई सुनाउनु भयो। त्यस कारणले त्यो एकजना व्यक्तिको चरित्र कतिपय स्थितिमा नाहकमा पनि हत्या भएको हुनसक्छ। त्यस कारणले त्यो विकास गर्नुको लागि अब के गर्नु पर्यो भनेदेखि फेरि रेभिन्यूको कुरा आयो, आर्थिक कुरा आयो। अब आउँदाखेरि पैसा, अब अरुणजीले भन्नुभयो नि, अब नेपालमा पत्रकारितालाई यसरी हेप्छन्, काम गर्न गाह्रो छ, यहाँ केही पनि हुँदैन भन्नुभयो नि। त्यो नेपालमा मात्रै होइन, मलाई जहाँसम्म लाग्छ तपाईँले खुसी पार्न खोज्छन् मान्छेहरूले, मलाई खुसी पारे कि पारेन। अब कोही शक्तिमा भए मान्छे, पावरमा भए मान्छे खुसी हुन सकेनन् भनेदेखि अनि तपाईँको काम भएन भनेर भनिदिन्छ है। अनि जस्तै उहाँले भन्नुभयो विश्लेषणको कुरा आयो समाचारमा, समाचार खालि रामे आयो भात खायो गयो भन्ने मात्रै समाचार होइन। त्यो समाचार सँगसँगै हामीले अलिकति विश्लेषणको एउटा अलिकति त्यसको ब्याकग्राउन्ड दिएर अनि त्यो रेसिपेन्टलाई जसले समाचार पाउनुहुन्छ उहाँहरूलाई आफ्नो दिमाग बनाउन दिने हामीले ऊर्जा पनि दिन सक्नुपर्छ। अनि अब ऊ के अरे फेरि एकचोटि हामी यो उसकै कुरा गरौँ, पेसा बन्न सकेन किनभने अब रेभेन्यू उठ्दैन भने रेभिन्यू मोफसलमा मात्रै किन, विदेशमा मात्रै किन, स्वदेशमा पनि उठ्दैन। कति पत्रकारहरूले तलबी नपाएर महिनौ महिनौ काम गरेको हामीले गुनासो बेला बेलामा सुन्छौँ। उहाँहरूको आफ्नै गुनासाहरू होला। अनि उहाँहरूमध्ये यदि त्यसैमा लागिरहने हो भने त एउटा के हुनु पर्यो भनेदेखि ऋषिमुनि नै हुनु पर्यो। त्यस्तो दुई तिनजना पत्रकारहरू छन् जुन पनि समाजमा हुन्छन्, उनीहरूले चाहिने त्यो एक किसिमले म सत्यकै उजागर गर्छु भन्ने उद्देश्य लिएर काम गरेका हुन्छन्। अनि होइन भनेदेखि त्यो पनि एउटा समस्या छ, त्यो जहाँ त्यही छ। र अनि अब चुनौतीको कुरा भने सम्भावनाको कुरा म संक्षेपमा भन्छु। त्यो के भनेदेखि रेभिन्यू उठ्ने कुरामा पनि राम्रो प्रोग्राम हामीले प्रड्युस गऱ्यौँ भनेदेखि त्यो अरू प्रोग्रामहरूले त्यसलाई लिङ्क गरिदिन्छन्। अनि अर्को एउटा तपाईँले राम्रो राम्रो फिचर बनाउनु भयो, राम्रो राम्रो इन्टरभ्यू गर्नुभयो, राम्रो राम्रो विश्लेषणहरू गर्नुभयो, गहन विषयहरू राख्नुभयो भनेदेखि त्यो तपाईँले युट्युबमा राख्नुहोस्, भाइरल बनाउन सक्नुहोस्। भाइरल भयो भने त्यहाँबाट पनि आम्दानी हुन्छ केही न केही, केही धेरै भाइरल भयो भने राम्रै पनि आम्दानी हुन सक्दो रहेछ। एउटा चाहिँ त्यो भयो। अरू विज्ञापन भन्ने आफ्नो ठाउँमा छँदैछ, विज्ञापन चाहिँ नि त्यस्तो बिना हामी कहाँ हुन्छ जस्तो लाग्दैन। त्यो हुन पनि फेरि अब नेपालीहरू समृद्ध हुनु पर्यो, नेपालको उद्योग वाणिज्यिक व्यवसायहरू फैलाउनु पर्यो, त्यसको विकास हुनु पर्यो। अब हामी त्यही आशा गरौँ त्यस्तो होस् र अनि त्यहाँबाट विज्ञापन पनि धेरै हुन सकुन्। होइन भनेदेखि अहिले जस्तै सीमित साधन र स्रोतमा बसेर जसरी पनि हामी पत्रकारहरूले देशमा विदेशमा बसेर पत्रकारिताको साधना गरिरहेका छौँ, त्यो नै आफैमा एउटा ठुलो तपस्या हो। त्यो मानेर हामीले अहिले चाहिँ चित्त बुझाएर बस्नुपर्छ जस्तो मलाई लाग्दछ। म अब धेरै भन्दिनँ, यति भनेर यहाँसँग बिदा माग्छु।
यो जुन तपाईँको नेपाली नेपालीको तेस्रो वर्ष मनाएर आज जुन सम्मान गर्नुभयो व्यक्तित्वहरूलाई निस्वार्थ भावनाले जुन गरिरहनु भएको त्यो चाहिँ एकदमै सराहनीय छ। र आज जुन हामीले स्पष्ट रूपमा सुन्न पायौँ यहाँहरूको विश्लेषण र जान्न पायौँ। र मैले विश्लेषण भन्दाखेरि चाहिँ हामी आजकल सबैजना पत्रकार नभए पनि हामी पत्रकारिता पढ्न जान्नेहरू पनि हामीले अलिअलि विश्लेषण गर्न सक्छौँ र सबै मानिसहरू हामी के भन्ने अब पोजिटिभ वेमा पत्रकारिता गयो भने अझै राम्रो हुन्छ कि भन्ने म सुझाव दिन चाहन्छु। आज साँच्चीकै भन्यो भने क्रेडिबिलिटी र अथेन्टिसिटी भन्छ। अथेन्टिसिटी र क्रेडिबिलिटी पत्रकारितामा एकदमै जरुरी छ। यो सरकारले पनि नेपालमा पनि चौथो अङ्ग मानेको त्यही भएर यो चाहिँ एकदम बायस फ्री हुन जरुरी छ। तपाईँलाई शुभकामना। तपाईँ as a media NRNA media टिमको चाहिँ एउटा युरोप कोअर्डिनेटर पनि हुनुहुन्छ र त्यसलाई तपाईँले मान्यतामा राखेर जुन अहिलेसम्म संस्थाको एकदम उसमा बसेर कन्फिडेन्सियलिटीहरू र हामीले जति पनि संस्थाको न्युजहरू तपाईँ मार्फत युरोपमा पठाइरहेका छौँ त्यो गरिरहनु भएको छ र साथसाथै नेपाली नेपाली आफ्नो समयमा पनि चलाइरहनु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। एनआरएनएले मिडियासँग सहकार्य गर्दाखेरि मैले यो 2 वर्षमा गरेको अनुभवमा मैले के पाएको छु भने एज अ मिडिया कोअर्डिनेटर धेरै ठाउँमा हामीभन्दा अगाडि नै मिडिया पुगिसक्नु भएको हुन्छ र हामीले आफ्नो वक्तव्य प्रेस रिलिज निकाल्नुभन्दा अगाडि नै मिडियाले निकालिसक्नु भएको हुन्छ र हामीलाई कहिलेकाहीँ गाली पनि आउँछ किन एनआरएनएले चाहिँ ढिलो गर्यो। यसमा म के भन्न चाहन्छु भने कतिपय हामीले न्युजहरू चाहिँ फुल्ली अथेन्टिसिटी सबै चेक गरेर संस्थाको सही मायनेमा न्युज निकाल्न पर्ने हुनाले हामी अलिकति ढिला हुन सक्छौँ। डाइरेक्ट मिडिया त्यहाँ पुगेको बेलामा र अहिले अनलाइनको माध्यमले तुरुन्त उहाँहरूको न्युज आउँदाखेरि र हाम्रो न्युजमा चाहिँ कहिलेकाहीँ फरक पनि हुन सक्ने सम्भावना हुने हुनाले हामीले पुरै अथेन्टिसिटी भएर मात्रै दिन पर्ने कारणले गर्दा हामी ढिलो हुन सक्छौँ। हामी हतारमा कसैसँग कम्पिटिसन गर्नलाई भनेर एनआरएनएले चाहिँ मिडियाको काम गरेको छैन पनि भनेर म भन्न चाहन्छु। र सबैलाई म मिडियाकर्मीहरू साथीहरूलाई के भन्न चाहन्छु भने मैले यो 2 वर्षको अनुभवमा धेरै ममा मिडियाको नलेज नभए पनि एज अ कोअर्डिनेटर कोअर्डिनेट गर्ने काम मैले गर्न मौका पाएँ र युरोपबाट उहाँले जस्तै अमेरिकाबाट कृष्ण हाम्रो टिम छ, म के भन्न चाहन्छु भने कुनै पनि संस्था बाहिर अथवा भित्र तपाईहरूले स्पेसली संस्थाको न्युज निकाल्दाखेरि संस्थाको मिडिया कोअर्डिनेटर र संस्थाको त्यो रिजनको मिडिया कोअर्डिनेटरलाई सोधेर सही मायनेमा निकालिदिनु भयो भने एनआरएनहरू विचलित हुनुहुन्न। किनभने विभिन्न किसिमको तछाड मछाडका न्युजहरू, व्यक्तित्वबाजी न्युजहरू जुन आइरहेको छ त्यो न्युजले हामीलाई एकदमै चित्त दुखाइरहेको छ। र मलाई कसैले पनि अहिलेसम्मको न्युजमा कसैले पनि मलाई डाइरेक्टली सोध्नु भएको छैन कि यो न्युज के हो त, किन आइरहेको छ। भित्रको हाम्रो मिटिङको खबर हतार हतार मिडियामा गएर मिटिङले मिटिङ मिनट आउनुभन्दा अगाडि मिडियामा त्यो मिटिङको लाइन बाई लाइन आउँछ। यो मलाई एकदमै अचम्म लागेको छ र मैले आज भन्न चाहेँ यो कुरा। यो भनेको अथेन्टिसिटी हो, यो भनेको क्रेडिबिलिटी हो। यो हामी आफूभित्रै यो क्रेडिबिलिटी राख्न सक्दैनौँ भने हामीले संस्था हाँक्नु, संस्थामा हामीले काम गर्नु धेरै धेरै हामीले सोच्नुपर्ने अवस्थाहरू छ। त्यसले गर्दा मिडियाले हामीलाई साथ दिनुहोस्, हामीले मिडियालाई साथ दिने हो, मिलेर काम हामी यसरी नै काम गर्दै जाउँ र तपाईँहरूसँग पनि हामीले अझै सिक्ने मौका छ, सिकाइराख्नुहोला। केही गल्ती बोलेमा माफ पाऊँ। धेरै धेरै धन्यवाद।
धन्यवाद छ। हामी एकदमै छोटो समेट्छौँ, यहाँ अमेरिकाबाट छोटो करिब 1 मिनटमा सकिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
Thank you. मेरो नाम रामचन्द्र खरेल हो। म अमेरिकामा कुनै पनि नेपाली मिडिया थिएन। 2096 सालमा नेपाली टेलिभिजनको लागि एप्लाई गरेँ, अमेरिकाले दिएन। पहिला नेपाली समुदाय सानो छ भनेर 97मा 25,000 नेपाली छौँ भनेर मैले निवेदन दिएँ। त्यतिखेर 2500 जति थियौँ। ढाँटेर गर्दाखेरि बल्ल लाइसेन्स पाएर त्यहाँदेखि अहिले 21 वर्षको टेलिभिजन चलाएको। विदेशमा मिडिया चलाउनु कतिको गाह्रो हुन्छ मलाई थाहा छ, त्यसमा पनि टेलिभिजन अहिलेसम्म पनि पब्लिक ब्रडकास्टिङ सिस्टममा ब्रडकास्ट हुने सगरमाथा टेलिभिजन हो, म चलाउँछु। र मेरो दुईवटा क्वेसन छ। एउटा हाम्रो योगीजीलाई, उहाँलाई के छ भनेदेखि जति पनि पोलिटिकल न्युज दिन्छौँ हामी अमेरिकामा, तर त्यो चाहिँ लास्ट इयर दिएको र अहिले दिएको उस्तै हुन्छ। नेपाली लिडरहरूले त्यही कुरो हामी यो मसान्तसम्ममा हाम्रो सहकार्य हुन्छ भने हुन्छ, अर्को वर्ष पनि त्यही हुन्छ। र मैले पोलिटिकल न्युज दिन छाडेको छु, त्यो कन्टिन्यू गरौँ कि नगरौँ एउटा। अर्को कुरो हाम्रो उपेन दाईलाई 2006 सालदेखि नै उहाँसँग मेरो सहकार्यता छ र उहाँलाई मिडिया सेल खोलौँ छुट्टै, यसमा एनआरएनको मिडिया सेल खोलेर यसलाई गऱ्यो भनेदेखि एनआरएनले पनि प्लेटफर्म पाउँछ, मिडियामा पनि सही कुरा आउँछ भनेर भन्दा उहाँले पर्टिकुलर मिडियालाई राख्दाखेरि यसमा चाहिँ एउटा वान वे लाइन जाने भएकोले त्यो हुनु हुँदैन भन्दै हुनुहुन्थ्यो। अहिले एनआरएनको धारणा के छ त्यसप्रति यो दुईवटा क्वेसन मेरो। Thank you.
कुरा आइसकेको छ। विशिष्ट पत्रकार दाजुहरूको अगाडि हामीले बोल्नु, मैले बोल्नु त्यति उपयुक्त छैन। धेरै कुरा आइसकेका छन्, तर खाडीमा केही समय पत्रकारिता गरिएको र करिब 2006 को अन्तिमदेखि प्रवासी पत्रकारितामा म निरन्तर संलग्न रहेको र अहिलेसम्म पनि गरिरहेको कारण र एनआरएसँगको सम्बन्धको आधारमा मैले एक दुईवटा साना कुरा राख्न चाहेँ। विशेषतः के छ भने मैले देखेको प्रवासी पत्रकारिताको प्र्याक्टिसमा अहिले अरुणजीले पनि केही कुरा राखिसक्नु भएको छ। व्यक्तिवादी पत्रकारिता हाबी भएको थुप्रै उदाहरण हामीले भेटेका छौँ। यसलाई चिर्नलाई न त एनआरएनले सक्यो, अहिलेसम्म सकेको जस्तो मैले महसुस गरेको छैन। र अहिले रञ्जनजीले भन्नुभयो एनआरएनले यो पाटोमा पनि अलिकति अगाडि बढ्नै पर्छ, किनभने अरुणजीले भने जस्तै आधी नेपाली नेपाल बाहिर भइसके भनेको अब नेपाल बाहिरका एनआरएनए भित्रबाट पनि एउटा पत्रकारिताको नेतृत्व हुनुपर्छ भन्ने जस्तो आवाज नेपालमा बस्ने पत्रकारले महसुस गरेर आइसक्दाखेरि अब हामी एनआरएन पत्रकारितामा लागेका पत्रकारहरूले र एनआरएनहरूले यसलाई गहन रूपमा लिने कि नलिने, नम्बर 1। नम्बर 2, विशेषतः पत्रकारिताको जोखिम खाडी राष्ट्रहरूमा बढी छ, किनभने खाडी राष्ट्रमा पत्रकारिताकै लाइसेन्स लिएर अथवा पूर्णकालीन पत्रकारको रूपमा काम गर्ने अत्यन्तै कम छन्। र कान्तिपुरले, जीवा दाइ यहीँ हुनुहुन्छ, कान्तिपुरले कतारबाट आफ्नो संस्करण चालु गरेको थियो, अहिले बन्द गरेको छ भर्खरै, धेरै भएको छैन। त्यो पनि किन बन्द भयो? त्यहाँ एकजना पत्रकारले काम पाएको थियो पूर्णकालीन पत्रकारको रूपमा र त्यो खाडीमा काम गर्ने पत्रकारहरूका दुःख व्यथा र समस्याहरूलाई पत्रकारिताको माध्यमबाट नेपाली जनमानसमा ल्याउने काम राम्रोसँग भइरहेको थियो। त्यसले गर्दा त्यहाँका नेपाली समुदाय अब त्यो पक्षबाट पनि वञ्चित भएको अवस्था छ। र भर्खरै हाम्रो महामहिमज्यू यहाँ हुनुहुन्छ, भर्खरै युएईमा ठुलो समस्या आइरहेको छ। त्यहाँ एउटा नेपाली एजेन्ट भनौँ दलालले नेपालीहरूलाई भिजिट भिसामा लगेर अलपत्र पारेको थुप्रो ठुलो समस्या त्यहाँ एकदमै अहिले चाहिँ यो चर्को यो सामाजिक सञ्जालहरूमा नि चर्को रूपमा आएको छ। नेपाल एम्बेसीमा हामी त्यहाँको नेपाली एम्बेसीमा त्यो विषय लिएर जाँदाखेरि नेपालको एम्बेसीमा हाम्रो महामहिम कार्यवाहक राजदूतले त्यो एजेन्टलाई कारवाही गर्न सक्दिनँ भन्नुभयो भन्ने कुरा आएको छ। मैले चाहिँ पर्सनल्ली त्यसको आधिकारिकता र तथ्यगत कुराहरू के हुन् खोतलिरहेको छु अहिले, त्यो धेरै गहिराइमा म जान चाहिरहेको छैन। तर समस्या कहाँ हो भने हामी एनआरएनहरू विशेषतः हाम्रो उपेन्द्र दाई हुनुहुन्छ, जीवा दाई अझ बढी थाहा छ। 2009मा हामीले प्रवासी पत्रकार सञ्जाल भनेर गठन गरेका छौँ। विशेषतः हामी प्रवासी पत्रकारितामा नेपाली पत्रकारिताको स्तरलाई अभिवृद्धि गर्ने, त्यो स्तरलाई माथि लाने र सिङ्गो डायस्पोरामा नेपाली पत्रकारलाई अझ पत्रकारितालाई अगाडि लानु पर्यो भनेर काम गर्ने गरी अगाडि बढेका छौँ। तर हामी एनआरएन र पत्रकारहरू दुईटा पाटा हो कि भनेर अगाडि बढिरहेका छौँ। मलाई लाग्छ हामीले पत्रकारिता गर्दा गर्दै हामी सँगै सहकार्य गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। किनभने विदेशको पत्रकारिता नेपाली कम्युनिटी बेसमै गर्ने हो मैले बुझेसम्म, किनकि हामी अन्तर्राष्ट्रिय लेभलमा पत्रकारिता गर्दाखेरि हामी नेपाली पत्रकारहरूले केही उदाहरणहरूलाई छोडेर 1-2%लाई छोडेर गर्न सक्ने अवस्था छैन। हाम्रो पत्रकारिताको मेन बेस भनेकै नेपाली कम्युनिटी हो। त्यस अर्थमा हामी कहिले एकजनाको विरुद्धमा पत्रकारिता गर्ने, कहिले अर्कोजनाको विरुद्धमा पत्रकारिता गर्ने, अथवा कुनै व्यक्तिप्रति हामीलाई चाहिँ रिस उठ्यो भने उसको विषयमा लेखिहाल्ने। म सानो एउटा व्यक्तिगत एउटा घटना पत्रकारितासँग सम्बन्धित जोडेँ, अरुणजीलाई थाहा छ, थुप्रै पत्रकार साथीहरूलाई थाहा छ। करिब 15-20 दिन अगाडि नेपालबाट एउटा समाचार आयो एउटा अनलाइन मिडियामा, त्यसमा नारायण खतिवडा प्लस दामोदर नेपाल भनेर बाइलाइनमा एउटा न्युज आयो, स्टिङ अपरेसन भनेर त्यो एउटा अनलाइनले प्रकाशित गर्यो। अनि थुप्रो साथीहरूले मलाई फोन गर्नुभयो, यस्तो न्युज आयो के हो यस भनेर, जबकि मलाई थाहा नै छैन, मेरो नाम जुर्यो अथवा कुनै पत्रकार दामोदर नेपाल अर्को कोही छ काठमाडौँमा नेपालमा, मैले सुनेको थिएन, अहिलेसम्म मेरो अनुभवमा थाहा थिएन। मैले तुरुन्त त्यो अनलाइनलाई मैले मेल गरेँ, त्यो अनलाइनको आधिकारिक मान्छेले अहिलेसम्म मलाई मेलको जवाब फर्काएन। मैले नेपालमा बसेको उसको कार्यालयमा फोन गरेर सम्पर्क गरेँ, त्यहाँ फोन उठाउने साथीले के भन्नुभयो भने त्यो कुनै एकजना दामोदर नेपाल भन्ने पत्रकार हुनुहुन्छ, भर्खरै आउनुभएको हो काठमाडौँमा, एक महिना जति भयो, उहाँले लेख्नुभएको बनाउनु भएको समाचार हो भन्नुभयो। मैले उहाँको कन्ट्याक्ट नम्बर दिनुहोस् भने कन्ट्याक्ट नम्बर हामीसँग छैन भन्नुभयो, आधिकारिकता केही पनि दिनु भएन, उहाँले लुकाउन खोज्नुभयो। अनि मैले भने ल ठिक छ, उहाँ आउनुहुन्छ दिउँसो अफिसमा भन्नुभयो, मलाई एकचोटि सम्पर्क गर्न लगाउनुहोस् किनकि मेरो नाम जोडिएको छ, त्यसकारण पनि यो समाचारको आधिकारिकता सबै कुराहरूमा म अवेर हुनुपर्ने हुन्छ भने अहिलेसम्म उहाँले सम्पर्क नै गर्नु भएन। मैले खोजी गर्दा त्यो व्यक्ति भेटाइ छैन। भन्न खोजेको के हो भने हामी पत्रकारिता कसरी गर्दैछौँ, अब विशेषतः यो त अहिले नेपालको एउटा मैले इक्जाम्पल दिएको हो, विदेशमा यस्तो पत्रकारितामा यति ठुलो समस्याहरू आउँछन्। अघि नै हाम्रो अरुणजीले भने जस्तै मेरो नाम जोडिएन भनेदेखि समस्या हुन्छ। मैले युएईमा पत्रकारिता गर्दाखेरि समाचार बनाउँदै जाँदा एकजना जस्तो हाम्रो जीवा दाई हुनुहुन्छ, पूर्व अध्यक्ष हो एनआरएनएको, नाम डिजाइनेसन सहित राख्दै जाँदाखेरि पूर्व अध्यक्षको नाम पूर्व अध्यक्ष भनेर लेख्न छुट्दाखेरि मलाई चाहिँ वकिल लगाएर तँलाई डिपोर्ट गरिदिन्छु भन्नेसम्म आयो हाम्रो नेपाली दाजुभाइबाट।
उहाँकै त होइन होला नि।
अनि होइन, मैले होइन कुनै व्यक्ति, त्यो व्यक्ति मैले व्यक्तिको नाम जोड्न खोजेँ होइन, इक्जाम्पल दिएको हो।
ए,
मैले भन्न खोजेको के हो भने हामीले अलिकति गहन रूपमा कसरी हेर्ने हो भने पत्रकारिताकै कारणले एनआरएनएको यो लेभलसम्म अहिलेसम्मको 13 वर्ष 14 वर्षको कार्यकालमा एनआरएनको यो जुन नेपाल र नेपाल बाहिर पनि जति प्रचार प्रसार भएको छ यो नेपाली पत्रकारिताकै सहयोगमा भएको जस्तो मलाई लाग्छ। त्यस अर्थमा मेरो जोडखा मात्रै हो भने एनआरएन र नेपाली पत्रकारितालाई सहकार्य गरेर अगाडि लानु पर्यो। यहाँ आर्थिक सहकार्यको पार्ट मैले जोड्न खोजेको छैन, म क्लियरली भन्न चाहन्छु, किनभने एनआरएनले नेपाली पत्रकारितालाई बुझ्ने दृष्टिकोण अलिकति फरक गर्नु पर्यो। आलोचना गर्दाखेरि त्यसको वरिपरि नपर्ने, प्रशंसा गर्दाखेरि चाहिँ सधैँ त्यसलाई अगाडि लिएर हिँड्ने, त्यस्तो कसैले गर्नु भएन। र पत्रकारहरूले पनि कलम चलाउँदाखेरि पत्रकारिताको मूल मर्मभन्दा बाहिर नगइकन गुण र दोषको आधारमा दोषहरू छन् भने त्यसलाई दोष देखाइदिएर सही बाटो के हो त्यो पनि देखाइदिनु पर्यो। पत्रकारिता अलिकति बढी पछिल्लो अवस्थामा हाम्रो कपी पेस्टको प्रचलन आयो हुँदाखेरि खालि आलोचना मात्रै गर्ने पत्रकारिता हो भन्ने बुझ्न थालेका छौँ हामी पत्रकारहरूले। तर त्यसो होइन, आलोचना गरेर यो गलत भयो, यसैले यो चाहिँ बाटो राम्रो छ है भनेर देखाउने काम पनि हामीले गर्नुपर्छ। र अन्त्यमा मैले धेरै बोल्दा बोल्दै एनआरएन र नेपाली पत्रकारिता, प्रवासी नेपाली पत्रकारिता चाहिँ अत्यन्तै नङ र मासुको सम्बन्धको रूपमा अगाडि बढ्नुपर्छ र एकअर्कामा आलोचनात्मक हुँदै अगाडि बढ्न सक्यो भने प्रवासी नेपाली पत्रकारिताको भविष्य उज्जवल छ जस्तो मलाई लाग्छ। धन्यवाद।
एउटा मात्र भन्छु, तपाईँहरू चाहिँ अघि धेरै कुराहरू उठिसक्यो। प्र्याक्टिकल्ली भन्दाखेरि तपाईँहरूले न्युजै बनाउनुहुन्छ, दसैँको कार्यक्रम भयो भन्नुहुन्छ अनि मान्छेको नाम छुट्यो भनेर कम्प्लेन गर्यो भन्नुहुन्छ। त्यो दसैँको प्रोग्रामले के इफेक्ट पर्यो, नेपालको सोसियल इकोनोमिकल चेन्जेस ल्याउन या सांस्कृतिक चेन्जेस ल्याउन के त्यसले चाहिँ असर पार्यो, त्यो दृष्टिकोणबाट दृष्टिकोणसहितको तपाईँहरूले चाहिँ पत्रकारिता लेख्नुहोस्, अनि पो तपाईँहरूलाई गाली आउँदैन। अनि तपाईँ अर्को कुरा के गर्छ, मैले चाहिँ एकदमै सिम्पल एउटा चाहिँ नन प्रोफेसनल एउटा जर्नलिजमको व्यक्तिको हिसाबले बोल्दैछु। र अर्कोतिर तपाईँहरू के गर्दै हुनुहुन्छ भने एउटा मान्छेले कार्यक्रम गर्छ, त्यसले चाहिँ न्युज ट्याक्क बनाएर लेखेर ल्याएर आउँछ अनि तपाईँहरू ट्याक्क छाप्नुहुन्छ। तपाईँको मान्छे तपाईँ आफै उपस्थित हुनुहुन्न र त्यो तपाईँ न्युज बनाउनुहुन्छ। त्यसलाई तपाईँहरू दृष्टिकोण बनाउनुहोस् न, त्यसलाई भन्नुहोस्, तपाईँको व्यक्तिगत दृष्टिकोणसहितको लेख लेख्नुहोस् र त्यसमा तपाईँ छाप्नुहोस्। किन छाप्दै नछाप्ने भने पनि होइन। म यति मात्रै तपाईँलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। र फेरि पनि यो हामी एनआरएनसँग मात्रै होइन, युरोपमा भएको पत्रकारिताको सम्बन्ध हरेक नेपालीसँग जोडिएको छ, हरेक नेपालसँग जोडिएको छ। त्यसकारण तपाईँहरू अलिकति बढी उत्तरदायी भइदिनुहोस् र तपाईँहरू हामी सबैको चाहिँ एउटा भरपर्दो भइदिनुहोस्। र तपाईँहरूले एउटै मात्र भन्छु, यो इलेक्ट्रिक यो जुन अहिले सर्कुलेट भइरहेछ यसमा र पत्रकारितामा सरी भन्ने वर्ड हुँदैन। एकपल्ट मान्छेको तपाईँहरूले मिस्टेकली इमेज तपाईँले खराब गरिदिनु भयो भने त्यसको तपाईँहरूले एउटा खण्डन पत्र त लेख्नु होला, तर त्यसको रिकभरी हुनै सक्दैन। Thank you so much.
शैलीका आवाज पत्रिका 1991 देखिबाट चलाउँदै आएको छु र अहिले यो पत्रिका प्रिन्ट मिडियामा हो र यो पत्रिका अहिले लन्डनबाट छापिन्छ, काठमाडौँमा डिजाइन हुन्छ र त्यसको एउटा सानो म तपाईँहरूलाई त्यो पत्रिकाको प्रभाव कतिसम्म भयो भन्ने कुरामा एउटा त यहाँ अहिले जति पनि बेलायतमा देखिने बुढाबुढीहरू छन्, त्यो गेसो आन्दोलनले गर्दाखेरि सबै आएका हुन्, हामीले गर्दाखेरि। र अर्को 1962को डिसेम्बर महिनामा ब्रुनाईको सुल्तानलाई त्यहाँको पण्डितहरूले, छापामारहरूले दरबार घेर्दाखेरि सबै भागेर गए र त्यो उसलाई बचाउने कोही भएन। र गोर्खाहरू त्यो बेलामा सिलिम ब्यारेक सिङ्गापुरमा थियो र त्यहाँबाट चाहिँ कोही हवाईजहाजमा कोही हेलिकप्टरमा त्यो दरबारको वरिपरि झरे गोर्खाहरू र बचाइदिए। तर बचाइदिए पनि त्यो दरबारमा राजा थिएन, सुल्तान थिएन, उनको परिवार थिएन र त्यो परिवार त्यसको एक महिना पछाडि एउटा यस्तो कुनामा फेला पारियो कि उनलाई चाहिँ बचाएर ल्याउने एकजना गोर्खाको मैले अन्तर्वार्ता लिँदा लिँदै यो थाहा पाएँ। यति भन्दै यहाँसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यतिबेला युकेबाट आइसिसी। हामी अहिले मिडिया सम्बन्धी छलफल गरिरहेका छौँ र यसमा मैले एक दुईवटा पोइन्ट हामीले छलफल गर्दा अझै बेटर हुन्छ कि भन्ने लागेको। जस्तो मिडिया हामी सबै राम्रै मात्र देखिरहेका छौँ, तर तपाईँ हामीलाई थाहा छ विश्वमा अहिले धेरै प्रिन्ट मिडियाहरू जो 100-150 वर्षको इतिहास भएको मिडियाहरू अहिले बन्द हुने क्रम जारी छ। तपाईँ हामीलाई थाहा छ गत वर्ष मात्रै युकेको एउटा the world news बन्द भयो, which is 168 वर्ष इतिहास भएको मिडिया प्रिन्ट बन्द भयो। त्योभन्दा अघिल्लो वर्ष युएसएमा के प्रिन्ट मिडियाहरू पनि बन्द भयो र यही महिना ताइवानबाट एउटा एकदम रेपुटेड प्रिन्ट मिडिया बन्द हुँदैछ। सायद यो विषय पनि हाम्रो निम्ति छलफलको विषय हुनुपर्छ कि जस्तो लागेर मैले प्रसङ्ग उठाएँ। दोस्रो नम्बर कुरो, हामी प्रिन्ट मिडिया त अनलाइनले गर्दा सङ्क्रमणमा पर्यो पर्यो, अहिले टेलिभिजन पनि सङ्क्रमणमा परेको हो कि होइन म आफै अलमलमा छु। यहाँ विज्ञ के अरे पत्रकारज्यूहरू हुनुहुन्छ। अब अहिले फेसबुकमा हेऱ्यो भने कहाँ कहाँबाट लाइभ आउनुपर्ने त्यहीँ देखिहालिन्छ, किन हामीले कान्तिपुर टेलिभिजन हेर्ने, किन बिबिसी हेरिराख्ने? अनि यो विषयतिर नै हामी अलिक केन्द्रित भएदेखि सायद सान्दर्भिक हुन्थ्यो कि भन्ने कुरो। अब अर्को कुरो मैले यहाँ एक दुईवटा पोइन्टमा छ, मेरो लामो छैन। युकेमै एउटा कुरो म प्रस्तुत गर्न चाहन्छु। अर्को कुरो के हो भने पत्रकारितामा क्वालिटी कन्ट्रोलको कुरा। मलाई के लाग्यो भने युकेमा मैले अहिले नजिकबाट हेरिरहँदाखेरि ठिक्क उल्टो रिभर्स हुँदो रहेछ। नेपालमा चाहिँ पत्रकार भएपछि नेता हुने है, तर युकेमा चाहिँ नेताको काम सिद्धिएपछि फुर्सद भएपछि पत्रकार हुने। जस्तै त्यसको उदाहरण के छ भन्नु होला भने मेरो एउटा मनपर्दो एउटा नेता हुन्थ्यो विलियम हेग, जो चाहिँ कन्जर्भेटिभ लेबरको लिडर, कन्जर्भेटिभ लिडर हुनुहुन्थ्यो। उहाँ अहिले चाहिँ डेली टेलिग्राफमा चाहिँ कोलमिस्ट हुनुहुन्छ। त्यसैले म प्रत्येक बिहिबार चाहिँ लाइब्रेरी गएर हेर्नै पर्छ, उहाँको म नियमित पाठक पनि हुँ। त्यस्तै गरी जर्ज अस्बोर्न, जो हामीलाई थाहा छ उहाँ के अरे ऊ हुनुहुन्थ्यो होइन, अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि अहिले कोलम लेख्न सुरु, उहाँ त इभिनिङ स्ट्यान्डर्डको एडिटरै हुनुभएको छ। त्यस्तै गरी अर्को निक क्ल्याक, जो लिबडेमको चाहिँ लिडर हुनुहुन्थ्यो, उहाँ पनि अहिले आएर कोलमिस्ट हुनुभएको छ। अनि यो पाटोलाई पनि हामी अलिकति मध्यनजर गर्ने हो कि हाम्रो उल्टो छ भने सुल्टो बनाउने हो कि वा उनीहरू उल्टो हुन् कि, यसलाई पनि समीक्षा गरौँ भन्ने म यहाँहरूलाई प्रस्ताव गर्न, अनुरोध गर्न चाहन्छु। त्योभन्दा बाहेक अरू मेरो खासै त्यस्तो केही छैन। नेपाली नेपालीलाई धन्यवाद। सम्मानित दुवैजना हाम्रो नवीन सिंह खड्काजी र सफिलाजीलाई मेरो तर्फबाट पनि बधाई। र अघि हाम्रो छलफलमा टेक्स्ट बुक हामीलाई समस्या छ भन्ने कुरा हामीले समस्या औँलायौँ। यो विषयमा हाम्रो यो साहित्यिक राउन्ड पनि हुन्छ, त्यसमा पनि छलफल गरौँला। र त्यसको निम्ति हाम्रो साहित्य कार्यदलले पनि अहिलेको हाम्रो बालबच्चाहरू चाहिँ पुस्तकमा भन्दा बढी अन्य माध्यमबाट चाहिँ सिकिरहेका छन्, जस्तै गेमहरूबाट, कार्टुन भिडियोहरूबाट हो। यसको विषयमा हामीले पनि केही अभ्यास प्रयास गरेका छौँ, त्यसको बारेमा हामी अपडेट गराउनेछौँ, त्यसमा सहकार्य हुन सक्छ होला भन्ने चाहिँ यहाँलाई आग्रह गर्दै मेरो कुरो यति। धन्यवाद।
पूर्ण अतिथिहरू, यो स्मरण कस्तो रह्यो भने बीबीसीका तीन होनहार पत्रकार, बीबीसीका पूर्व प्रमुख, विश्व सेवामा काम गरिरहनु भएको, नेपाली सेवामा कार्यरत रहनु भएको, नेपालबाट निकै नै चर्चित अनलाइन मिडियाहरूको सम्पादन गरिरहनु भएको नेपालका पत्रकारहरू, त्योभन्दा पनि बढी महामहिम राजदूत र अर्को हामीलाई के पनि संयोग मिल्यो भने गैर आवासीय नेपाली सङ्घका तिनैजना अध्यक्षहरूको उपस्थितिमा अस्ति भर्खरै जुन अनलाइन पोर्टलहरूको बारेमा यति हामीले सुन्यौँ, यो पोर्टल खोल्नु ठुलो कुरो होइन, लगभग 200-300 खर्चमै जन्मन्छ, तर त्यो खर्चमा जन्मिएको, 300 खर्चमा जन्मिएको एउटा पोर्टलले यति धेरै विशिष्ट मान्छेहरूको मन तानेको छ। यो आगामी दिनमा पनि रहिरहोस् र यहाँहरूको यो उपस्थिति, यहाँहरूको यो सहभागिताले हामीलाई आगामी दिनमा पनि अगाडि बढ्ने प्रेरणा दिएको छ। र विशेष गरी जर्मनीको नेपाली समुदाय, गैर आवासीय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद जर्मनी, यस्तै गरी यहाँको नेपाली समुदाय, सम्पूर्ण सङ्घ संस्थाहरू र विशेष गरी युरोप क्षेत्रको यो 10औँ युरोपेली क्षेत्रीय बैठक तथा महिला सम्मेलन आयोजना गर्ने आयोजक समिति, उहाँसँगको समन्वयमा यो फरक स्थल भए पनि हामीलाई यो मञ्च स्थापना हामीलाई उपलब्ध गराइदिनु भयो। हामीसँग केही विशेष सम्मानपत्रहरू छन्, ती हामी पछि डिस्ट्रिब्युट नै गर्छौँ, किनकि यहाँको यो अमूल्य समय यसपछि पनि एउटा पत्रकारिता पुरस्कारको कार्यक्रम छ भन्ने चिरञ्जीवले जानकारी गराउनु भएको छ। र यो आजको नेपाली नेपाली डटकमको सम्पूर्ण कार्यक्रम यहीँ सकिएको र यो प्यानल डिस्कसन पनि यहीँ सकिएको जानकारी गराउँदै यसले मूर्त रूपमा हामीलाई पत्रकारिता क्षेत्रमा लाग्नको लागि सघाउनेछ र केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार्नको लागि एउटा मौका दिनेछ, त्यो एउटा कडी बन्नेछ भन्ने विश्वासका साथ म नेपाली नेपाली डटकमको प्रधान सम्पादक बसन्त राणा आजको यो विशेष प्रस्तुतिबाट आज्ञा चाहन्छु। नमस्ते।
Nepali Nepali.com।